दिनुभएको छ। यति मात्रै फरक के हो भन्दा हामीले त्यो जानकारीलाई हाम्रो हृदय साथ नगरेको मात्रै हो। तर अब हामीले परमेश्वरको वचनलाई चाहिँ सुन्ने मात्रै होइन, तर सुनेर पालन गर्नुपर्ने दिन पनि आएको छ। अनि आजभन्दा संसारलाई हल्लाउने विभिन्न प्रकारको घटनाहरू पनि आयो। हामीलाई थाहा छ, 2072 सालमा नेपालमा पनि यति डरलाग्दो भूकम्प गयो। त्यो भूकम्पले मान्छेको हृदयलाई चाहिँ त्रासित बनायो। अरू थुप्रै घटनाहरू, जो घटनाहरू हाम्रो सम्झनामा छ। अनि त्यो घटनाहरूले जसरी योपालि 2020 को यो मार्च महिना मात्र होइन, जनवरीदेखि नै यो एउटा महामारीको हल्ला जसरी 160वटा भन्दा बढी देशहरूमा एकै तालमा हल्लायो, यो प्रकारको आतङ्क चाहिँ योभन्दा अगाडि कहिले पनि भएको थिएन। ठुला ठुला मानिसहरूले अहिले अन्दाज गर्छन्, योपालि जस्तो महामारी कहिले पनि भएको थिएन। हिजो म घरबाट आउँदै गर्दाखेरि गाडीमा यही चर्चा हुँदै थियो। पछाडिको सिटमा म र मेरो भानिस बसिराखेको थियौँ। अनि यही कुराको विषयमा बातचित हुँदै गर्दा सेकेन्ड सिटको एउटा लाइनको प्रभुलाई नपाएको बुद्धिस्ट घरानाको व्यक्तिले यसो भन्दै थियो, मेरो भानिसको नाम काटेर, भाइ मलाई एउटा कुरो अचम्म लाग्छ, एक दिन इसाईहरूले एउटा पम्पलेट बाँड्दै आएको थियो, अनि त्यो पम्पलेटमा मैले ध्यान लाएर पढेको थिएँ, अनि त्यहाँ लेखेको कुराहरू चाहिँ यीशुले बोलेको कुराहरू चाहिँ अब साँच्चै पुरा हुने रहेछ हौ भन्दै थियो त्यो मान्छेले। परमेश्वरको वचनको घोषणा गर्ने समय र दिन पनि हो। मलाई परमेश्वरको वचन जब जब म यो घटनाहरूसँग तुलना गर्दा हेर्दाखेरि परमेश्वरको वचनहरू पुरा भएको देख्दा मलाई बडो खुसी लाग्छ। सबैजना मान्छेहरूलाई डर अनि त्रास छ। अनि जुन दिनदेखि यो भाइरसको विषयमा सोसियल मिडियाहरूमा भाइरल भयो विभिन्न कुराहरू, त्यो दिनदेखि हर एक व्यक्तिहरूको फेसबुक स्टेटसमा, वाट्सएपको स्टेटसहरूतिर अनि पेजहरूतिर हेर्दाखेरि चेतनामूलक कुराहरू गरिराखेको छ। यो नगर्नु, त्यो नगर्नु, यहाँ नजानु, त्यहाँ नजानु आदि इत्यादि। कतिजना व्यक्तिहरूले सचेत अप्नाउनु पर्ने कुराहरू भनिराखेको छ, जुन कुरो साँच्चै नै सराहना गर्नुपर्छ, त्यो कुरालाई पालन गर्नुपर्छ। तर मलाई पवित्र आत्मा परमेश्वरले अर्कै कुरा गर्नु भनेर दिइराख्नु भएको छ। जब जब म भोइस मेसेजहरू छोड्छु, जब जब म कुनै स्टेटसहरू लेख्छु, मान्छेहरूलाई आतङ्कमाथि अर्को आतङ्क र शङ्का थप्ने भन्दा पनि बेसी आतङ्कहरूमा परमेश्वरको वचनबाट हौसला दिने काम, परमेश्वरको वचनबाट विश्वास दिलाउने कामहरू चाहिँ गर्न मलाई पवित्र आत्माले दिइराख्नु भएको छ। विश्वको 160वटा देश अहिले प्रभावित भएको छ। हिजो बेलुका, अस्तिको बेलुका राति 8 बजी राति भारतको प्रधानमन्त्रीले घोषणा पनि गर्यो, भोलि 22 तारिक चाहिँ मानिसको कर्फ्यू सुरु भएको छ। अनि लगभग 4000 भन्दा बढी ट्रेनहरू, भारतभरिको ट्रेनहरू बन्द भएको छ। अनि डोमेस्टिक उडानहरू, इन्टरनेसनल उडानहरू सबै बन्द भएको छ। अनि हिजो मात्रै नेपालको प्रधानमन्त्रीले पनि घोषणा गरिसकेको छ, 9 गते भोलिबाट लामो दूरीको यात्राहरू, बसहरू ठप्प हुनेछ अनि प्राइभेट यातायातहरू पनि बन्द हुनेछ। अनि यो चाहिँ के को लागि भन्दा यो अहिलेको कोरोना भाइरस चाहिँ यति साह्रो शक्तिशाली भाइरस छ, त्यो भाइरसले चाहिँ हावाद्वारा होइन तर मानिसदेखि मानिससँग सङ्क्रमित हुने एउटा यो डरलाग्दो एउटा घटना भएकोले गर्दा मान्छेको चहलपहल जति कम्ती हुन्छ उति नै बेसी त्यो भाइरसमा चाहिँ ग्याप आउँछ भनेर चाहिँ सरकारले स्वास्थ्य मन्त्रालयहरूसँग अनि विभिन्न प्रकारको गृह मन्त्रालयहरूसँग अनि WHO वर्ल्डको एउटा यो सम्प्रदाय छ, WHO को एउटा सल्लाह अनुसार चाहिँ अहिले विश्वमा नै यो प्रकारको कामहरू गरिराखेको छ। अवेरनेस प्रोग्रामहरू गर्दैछ, सतर्क कसरी रहने। मलाई घटना याद आउँदै थियो। के घटना तपाईँलाई थाहा छ? प्रभु येशू ख्रिस्टले संसार सृष्टि गर्नु भएपछि नि छैटौँ दिनसम्म सृष्टि गर्नु हुँदै जाँदाखेरि एउटा कुरा भन्नुभएको छ। अङ्ग्रेजीमा पढौँ, मजाको कुरा छ कि it was so good, it was so good भनेर त्यहाँ परमेश्वरले भन्नुभएको छ। यो अति नै सुन्दर थियो, यो अति नै सुन्दर थियो। परमेश्वरले बनाएको प्रकृति चाहिँ अत्यन्त नै सुन्दर हो, तर आज यही प्रकृतिसँग मान्छे डराउनु पर्ने स्थिति किन आइराखेको छ? तपाईँ र मैले बाइबलमा हेर्दाखेरि थाहा पाउँदछौँ। उत्पत्ति 6 अध्यायमा आइपुग्दाखेरि नै परमप्रभु परमेश्वरले यसो भनिकन आफूले नै आफ्नो स्वरूपमा बनाएको मानिसहरूप्रति विलाप गर्छन्, बिलौना कहन्छन् र यसो भन्छ, मानिसलाई मैले बनाएकोमा मलाई साह्रै धोका छ, साह्रै पछुतो छ। तपाईँले बाइबल पढ्नु हुँदाखेरि पाउनुहुन्छ परमेश्वरको हृदयको कुराहरू। तपाईँले बिहा गर्नुहुनेहरूले बिहा गर्नु मात्रै उनीहरूको उद्देश्य हुँदैन। बिहा गरिसकेको केही समयको बादमा सन्तानको उनीहरूलाई ठुलो चाहना हुन्छ। अनि सन्तानको चाहना भन्दा पहिला कतिजनाले त एउटा बुढापाकाको उखान थाहा छ तपाईँलाई, नानी पाउनु कहिले कहिले कुखुरो बुन्छ अहिले भन्छ नि, त्यो सपना बुनेको हो। यति मिठो सपना हुन्छ। त्यो नानीहरू जब जन्मिँदाखेरि आमाहरूको वेदना बहुत दर्दनाक हुन्छ। कतिजनाको त मृत्यु शय्यामा पुग्नुपर्ने हुन्छ। तर जब यो क्रम बढ्दै जाँदा जब नानीहरू हुर्किँदै जान्छ, एउटा नानी दुधे बालकदेखि ताते सर्ने बामे सर्ने हुँदा यति प्यारो सपना हुन्छ है नानीहरूप्रति हाम्रो आमा बाउको। तर जब त्यो नानी बढ्दै हुर्किँदै गएपछि आमा र बाउले भनेको नमान्दा, आमा र बाउले सोचेको जस्तो उनीहरूको चरित्र र व्यवहार नहुँदा कतिजना आमा र बाउले यसो भनेको मैले सुनेको छु, थुइया त मरिहालेको भए पनि हुने, तँलाई जन्माउनु भन्दाखेरि त भनेर नराम्रो श्राप दिएको कुराहरू पनि प्रत्यक्ष रूपमा हाम्रो पनि कतिवटा घटनाहरू मिल्छ, सायद हामीले पनि भनेका छौँ कतिचोटि चित्तले नखाँदाखेरि। अनि त्यो श्राप चाहिँ आफ्नो छोरा नातपनातमा लाग्छ पनि। परमेश्वरले पनि मानव जातिलाई बनाउँदै गर्दाखेरि यो प्रकारको स्थिति हुन्छ भनेर कहिले पनि सोच्नु भएको थिएन। र नै परमप्रभु परमेश्वरले सबै प्रकृति बनाउनु भयो, साह्रै सुन्दर थियो। It was so good भनेर भन्दछ। सो गुड भन्नेको कुनै त्यसको शब्दको सीमा छैन। तर 6 अध्यायमा आउँदै गर्दा मानिसलाई मैले बनाएको मलाई साह्रै पछुतो छ भनेर त्यत्रो जनसमुदायको बिचमा एउटै मात्र धर्मी नोहालाई परमप्रभु परमेश्वरले देख्नु भएर नोहालाई भन्नुहुन्छ, नोहा अब यो प्रकृतिलाई चाहिँ म यो पृथ्वीको सम भएको हरेक सृष्टिलाई चाहिँ म तहस नहस बनाउँछु, तर तँ र तेरो परिवारलाई म बचाउँछु। तैँले एउटा जहाज बनाए, त्यो जहाजको लम्बाइ, उचाइ, अग्लाइ यो हुनेछ, चौडाइ हुनेछ, तैँले यो काठको बना, त्यसमा यतिवटा ढोका झ्याल राख, यसरी कोठा बना भनेर भने पछाडि 6 अध्यायमा आएर नोहको 600 वर्षको उमेर हुँदाखेरि चाहिँ जल प्रलय भएर पृथ्वीको सबैभन्दा अग्लो चुचुराको 15 हात माथिसम्म पानी आयो भन्छ। तपाईँलाई थाहा छ, एटलान्टा महासागर संसारको सबैभन्दा ठुलो महासागर हो। विश्वको सबैभन्दा उच्च चुचुरा सागरमाथा हाम्रै नेपालमा छ, 8884 कि कति हो, 48 मिटर अग्लो छ समुद्रदेखि। त्यो उचाइ मलाई लाग्छ त्यही उचाइदेखि पनि 15 हात माथि पृथ्वीमा समुद्रमा समुद्रै जलथल भयो, सबै मान्छेहरू नाश भएर गयो। त्यो नाश र विनाश सम्झिँदाखेरि कोही बेला तपाईँको मुटु काम्छ कि काम्दैन? मुटु काम्छ मलाई। तर परमप्रभु परमेश्वरले अब के भन्नुभयो भन्दा, अब म जल प्रलयद्वारा मान्छेलाई नष्ट गर्दिनँ, तर मान्छेलाई चाहिँ अब यो संसार चाहिँ आगोद्वारा नष्ट हुनेछ भनेर परमेश्वरको वचनले प्रष्ट रूपमा भन्दैछ। र यो पालिको जुन एउटा डर छ, यो डर मान्छेको जीवनमा के को लागि डर छ भन्दाखेरि नि, परमेश्वर नजिक आउनु हुँदैछ। परमेश्वर नजिक आउनु हुँदाखेरि म कतै नरकमा पर्छु कि भन्ने डर भन्दा पनि बेसी मान्छेलाई के डर छ भन्दा, मलाई कतै कोरोना लाग्छ कि, बाँचौँ भन्दा भन्दै, लगाउँ खाउँ खाउँ भन्दा भन्दै, हेरौँ भन्दा भन्दै मरिपहाल्छु कि क्या हो बापरे भन्ने प्रकारको डर बेसी मान्छेको मनमा छाएको छ। तर मलाई चाहिँ अलिकति पनि डर छैन। त्यसैले गर्दा म अझै बेसी प्रभुमा प्रार्थना गर्छु। र मलाई त यो एउटा सङ्क्रमणले मेरो जीवनमा त बहुत फाइदा भएको छ। एउटा नम्बर फाइदा प्रार्थनाको जीवन बढेको छ। दोस्रो नम्बर फाइदा बाइबलको वचनको प्रकाशहरू यति बेसी आइराखेको छ मलाई। उसले गर्दाखेरि प्रियहरू, यो दिनमा तपाईँ र मैले डराउनु पर्ने कारण चाहिँ के हो भन्दा, तपाईँ तयारी हुनुभएको छ कि छैन प्रभुको राज्यमा जान। परमेश्वरले आफ्नो वचनमा धेरैचोटि पटक पटक भन्नुभएको छ, दुलहा राजा आउनेछन्, उनीहरूको दुलही जो मण्डली हो, दुलही चाहिँ सिँगारिनु पर्छ। अनि सिँगारिने कुरा चाहिँ संसारको कुराहरूले होइन, तर परमप्रभु परमेश्वरको आत्माको दान वरदानहरूले सिँगारिनु पर्छ भन्ने कुराहरू बाइबलभरि लक्षेप्रे पाउँछौँ। तर हामीलाई थाहा अत्तो पत्तो छैन, हामी सिँगारिँदैछौँ कि सिँगारिएको सिँगार पनि बेसी पुरानो भएर हामी चाहिँ पुरानो कुरूप बन्दैछौँ। जान्नुपर्ने स्थिति धेरै गम्भीर छ।
आज तपाईँलाई थाहा छ, नेपाल राज्यमा मात्रै होइन, भारतमा पनि धेरैवटा चर्चहरू बन्द गर्ने स्थिति भयो, किनकि सरकारबाट उर्दी आयो 25 जना भन्दा बढी बेसी समुदायमा भेला नहुनु भन्ने कुराहरू। अनि हामीलाई थाहा छ धेरैवटा ठाउँहरूमा आज चर्च बन्द भयो। मलाई बहुत दुःख लागेको कुरो तपाईँलाई थाहा छ, जब शद्रक मेशक अबेदनगोलाई कैदी बनाएर लग्यो, बेबिलोनीहरूले कैदी बनाएर लग्योपछि चारजना व्यक्तिहरू योग्य पाइयो। दानियल पढ्नुहोस्। अनि त्यो चारजना व्यक्तिहरू चाहिँ एकदम हट्टाकट्टा, हेर्नमा पनि सुन्दर, उनीहरूको बोली पनि रवाफिलो, उनीहरूको सबै कुरा चाहिँ ट्यालेन्टेड थियो। ती चारजनाहरूलाई चाहिँ राजाको कैदमा लगेपछि राजाले एउटा उर्दी गर्छ र उनीहरूको निम्ति व्यक्तिहरू खटाउँछ। यो चारजना जो हामीले पक्रेर ल्याएको छौँ इजरायलीहरूको, यिनीहरूलाई चाहिँ राम्रो राम्रो खाना खुवाउनु है, राम्रो राम्रो खाना खुवाउनु, राजाहरूको राजकीय खाना खुवाउनुको निम्ति उर्दी गरियो। 3 वर्षसम्म यिनीहरूलाई चेक गर्नु, यिनीहरू जस्तो सुन्दर देखिन्छ नि, अझै योभन्दा राम्रो राम्रो देखियोस् ताकि भोलि गएर हाम्रो बेबिलोनी साम्राज्यमा चाहिँ यिनीहरूलाई हामी प्रयोग गर्न पाऊँ। यिनीहरू बुद्धिमानी पनि छ, यिनीहरू चाहिँ बलियो पनि छ, यिनीहरू शक्तिशाली पनि छ, यिनीहरूलाई प्रयोग गर्न पाऊँ भनेर कैदी बनाइयो। जब यो कुरो दानियल, शद्रक, मेशक र अबेदनगोले चाल पाएपछि दानियल, शद्रक, मेशक, अबेदनगोले के भन्छ थाहा छ? यो राजाले तयारी गरेको भोज खाएर हामी आफैले आफैलाई चाहिँ अशुद्ध बनाउँदैनौँ। अह, हामीलाई चाहिँदैन, पिज्जा चाहिएन, बर्गर चाहिएन, चिकन लेग चाहिएन, हामीलाई ललिपप केही पनि चाहिएन भन्दै गर्दा राजाले खटाइएको भारादारहरूले बडो सुर्ताले उनीहरूलाई के भन्छ भन्दा, महाशय तपाईँलाई यसो गरिएन भने त राजाले हामीलाई मार्छ त, मार्छ। किनभने राजाको घरमा जति पनि उहाँको उद्देश्यको लागि कैदी बनाएको व्यक्तिहरू चाहिँ अलिकति पनि शरीरमा खरोच आयो भने, अलिकति पनि उनीहरूको तौल घट्यो भने, अलिकति पनि उनीहरूको चमक घट्यो भने हाम्रो त ज्यान जान्छ, नोकरी मात्र होइन। त्यसले गर्दा हजुर कृपया यो लेग पिस चाहिँ खाइदिनुहोस् न, कृपया हजुर यो बर्गर चाहिँ खाइदिनुहोस् न भनेर उनीहरूले पक्का पनि भन्यो होला। तर दानियलले के भन्छ थाहा छ? हुँदैन, हुँदैन, बरु हामीलाई जुन छुट्याइएको भोजन छ नि, त्यो भोजन पनि अरू कैदीहरूलाई बाँडिदेऊ, अरू बेसी पनि होइन, 10 दिन मात्रै चेक गर, हामीलाई चाहिँ सागपात देऊ र उनीहरूलाई चाहिँ राजाले खटाएको सबै भोजन देऊ, त्यसपछि 10 दिन पछाडि दुईजनालाई जुझाएर हेर त भनेपछि चाहिँ 10 दिन जुझाएर हेऱ्यो, शद्रक, मेशक, दानियल र अबेदनगोलाई छुट्याइएको खाना अरू कैदीहरूलाई दियो। तर 10 दिन पछाडि जब कम्पेयर गर्दै गर्दाखेरि नि डबल खाना खाने मान्छेहरू र सागपात मात्रै खाने मान्छेलाई जुझाउँदा सागपात खाने दानियल, शद्रक, मेशक र अबेदनगोको चमक, उनीहरूको अभिषेक, उनीहरूमा भएको सामर्थ्य चाहिँ ती व्यक्तिहरूकोमा भन्दा पनि शक्तिशाली थियो। हालेलुया। उनीहरूले सम्झौता गरेनन्। आज धेरैजना संसारमा मान्छेहरू चाहिँ सम्झौताले जीवन जिएको कारणले आत्मामा अगाडि बढ्न सकेको छैन। सम्झौता यस्तो खाले हामीलाई लागेको छ, यति गर्दा के हुन्छ होला र हो, यो एउटा सम्झौता हो। धेरैजना व्यक्तिहरूले मलाई सजेस्ट गर्यो, सरकारले दिएको उर्दीलाई हामीले मान्नुपर्छ। पद पनि दियो धेरैले, साँप जस्तै चनाखो र ढुकुर चाहिँ सोझो हुनुपर्छ भनेर। मलाई पनि कता कता लाग्यो, हो कि क्या हो, सूचना गरेर आज बन्द गरौँ कि जस्तो पनि लाग्यो। तर मेरो आत्माले मलाई दिएन। यति चाहिँ मैले गरेँ कि सबैले मास्क प्रयोग गरोस् भनेर मुन्नालाई अराएँ, तर सबैले मास्क प्रयोग गरेन, मजा पनि लाग्यो, ठिकै छ। तर प्रियहरू, मैले भन्दै गरेको कुरा चाहिँ के छ भन्दा, आजको दिन मात्रै यो प्रकारको एउटा घटना विश्वमा भएको होइन। त्यो बेलामा बेबिलोनीहरूको साम्राज्य हुँदाखेरि जस्तो प्रकारले घोषणा भएको थियो, त्यो घोषणा, अर्को घोषणा के थियो थाहा छ? अर्को घोषणा त थियो, अग्लो राजाको मूर्ति बनाएर जस कसैले राजालाई ढोक्दैन त्यसलाई आगोको भट्टीमा लगाउनु पर्छ भन्दाखेरि त्यो मूर्तिलाई नढोक्ने चारजना व्यक्तिहरू फेला परे। शद्रक, मेशक, अबेदनगोलाई भेला परे, तीनजना व्यक्तिलाई। पोल सुनाइदियो, परमेश्वरसँग प्रार्थना गरेको छु, यो नेपाल देशमा मात्र विश्वमा कुनै प्रकारको आपत्ति आउनेवाला छैन। आमेन भनिदिनुहुन्छ? अनि ती तीनजनालाई पक्रेपछि खोक्रिउँदै राजा कहाँ लिएर आयो र राजाले प्रश्न गरे, पक्का पनि तिमीहरू ढिट, मैले भनेको कुरा मान्दैनौ, यिनीहरूलाई लगेर आगोमा फ्याँक, झिलमा, आगोको झेलमा। घोक्राउँदै लाँदै गर्दाखेरि सायद कसरी निचरेर लग्यो होला मलाई थाहा भएन।
पक्कै पनि रिस उठेको मान्छेलाई तपाईँ यता आउनुहोस् न हजुर भन्दा त लाँदैन होला। हो यता मुन्टी भन्छ हाम्रो नेपाली भाषामा भने, यहाँ कलरमा पक्रेर यसो तन्काएर लग्यो होला सायद, कतिलाई छातीमा पक्रेर यसो गरेर लग्यो होला, कतिलाई यहाँ घोक्राएर यसो गरेर लग्यो होला तिनजनालाई। अनि त्यो तिनजनाले के भने थाहा छ? महाशय हजुर, आगोबाट बचाउने परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो। आज तपाईँले हामीलाई आगोमा लाउनु हुँदैछ, आगोबाट बचाउनु भएन भने पनि नि तपाईँले घोषणा गरेको छ तपाईँको मूर्तिलाई त ढोके त के भनेर उनीहरूले दागा धरिराखेर गए। अचम्म लाग्दो, बाइबल पढ्नुहोस् तपाईँले, ती घोकारेर लाने मान्छेहरू बरु कपाल खौरिए, उनीहरूको कपाल खरिए, उनीहरूको कपडा खरिए, तर तिनजनालाई आगोमा लगाएपछि बाहिरबाट रमिता हेरिराखेको थियो। अनि ती तिनजना व्यक्तिहरू त गफ गर्दै चारजना पो घुमिराखेको देख्यो प्रियहरू। राजाले अचम्भित भयो राजा, र राजाले भन्छ तिनजना हालेको होइन, तिनीहरू त चारजना घुम्दैछ त त्यहाँनिर। त्यो चारजना मध्येमा एउटा चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। हालेलुया। किनभने बाइबलले भन्छ आगो चाहिँ हाम्रो परमेश्वर हो। हालेलुया। आगो हाम्रो परमेश्वर हो। जब उनीहरूलाई बाहिर निकाल्यो त्यसपछि त्यो बेबिलोनी सम्प्रदायमा, बेबिलोनी साम्राज्यमा एउटा शक्तिशाली घटना भयो। आज हामीले देखाउनु पर्ने कुरा चाहिँ अब के छ थाहा छ? विश्वलाई देखाउनु पर्ने कुरा चाहिँ के छ भन्दा, यस मैले विश्वास गरेको येशू चाहिँ साँच्चीकै शक्तिशाली छ हौ छ। नपत्याएको तैँले नपत्याइबस्न, मैले पत्याएको प्रभु सत्य छ भनेर भन्ने दिन अब आएको छ। तर धेरैजना व्यक्तिले यो भन्न सक्दैन। आज यो दुर्भाग्यको कुरो छ मण्डलीलाई, बडो दुर्भाग्यको कुरो छ मण्डलीलाई। प्रार्थनामा जुटौँ भन्दै गर्दाखेरि पनि अहिले बडो गम्भीर स्थिति छ मण्डली। भ्याउँदैन है, भ्याउँदैन, समय छैन। एक समय नहुनुको पछाडि मन छैन, मन नहुनुको पछाडि बुझेकै छैन प्रभुलाई। प्रभुलाई बुझ्यो भने मन आफै पलाउँछ, यदि मन छ भने समय आफै निस्किन्छ। किनभने परमेश्वरले सबै बिल गेट्सदेखि लिएर नि बाटोमा भिख माग्ने सम्मलाई 24 घन्टा बनाइदिएको, समयको सदुपयोग नगरेको नि। अहिले गफ गर्नु हो भने, सुतिराख्नु हो भने 24 घन्टा ओछ्यानमा स्लिपिङ ट्याब्लेट खाएको जस्तो सुतिरहँदा पनि सुत्छ है मान्छे। तर प्रार्थनामा जुटौँ भन्दाखेरि नि कसैलाई समय छैन। किन समय छैन तपाईँलाई थाहा छ? मत्ती 26:41 पढ्नुहोस्। येशू ख्रीष्टले अब त कमसे कम, अब त यत्रो वर्ष मैले सिकाएको मेरा चेलाहरूले मेरो मनको भावना बुझ्छ होला, म कुन प्रकारको अवस्थाबाट भएर जाँदैछु पक्का पनि यिनीहरूले बुझ्छ होला, जाउँ त बगैँचामा प्रार्थना गर्न भनेर गेतसमनीमा लग्यो। अनि उतापट्टि गएर येशू ख्रीष्टले चाहिँ यसो गरेर ढुङ्गामा आफ्नो कुइना अडाएर आकाशतिर हेरेर प्रार्थना गर्दै प्रभुलाई भन्छ, पिता म जुन कष्टबाट भएर जान लागेको छु, संसारको मानिसहरूको लागि जुन बाटोबाट भएर मैले जान लागेको छु, साह्रै त्यो कुरा सम्झिँदा मेरो मन पोलेको छ। के पिता तपाईँको इच्छा छैन यो मृत्यु मबाट हटियोस् भनेर? अनि यता आएर हेरेको त चेलाहरूले पनि प्रार्थना गर्दै गरे भनेको त चेलाहरू त अघि सुतिरहेको थियो, अघि सुतिरहेको थियो। यो घटना बाइबलमा घरिघरि दोहोरिएको छ। अनि येशू ख्रीष्टको पसिनाहरू चाहिँ रगतको थोपा भएर झर्यो भन्दछ। हाम्रो र तपाईँ र मेरो उद्धारको लागि, तपाईँ र मेरो पापको लागि उहाँ आफै प्रायश्चितको बलि हुनको निम्ति पसिनालाई पनि रगत बनाएर झार्नु भने परमेश्वर, आज तपाईँ र मैले विश्वलाई अब त्यही पसिनालाई रगत बगाउने परमेश्वरले मात्रै संसारलाई बचाउँछ भनेर निन्द्रा र भोक त्याग्ने मानिसहरू परमेश्वरले खोजेको छ, तर कोही पनि छैन। फेरि उसले गर्दा येशूले आएर के भन्छ चेलालाई थाहा छ? हेर मित्रहरू, अब भयो, सिद्धियो ल, हो सक्यो, मैले देखेँ तिमीहरूलाई, भयो। तिमीहरूको ठुल्ठुलो गफ चाहिँ नि सबै परिस्थिति ठिक हुँदा मात्रै ठुल्ठुलो गफ हो। पत्रुसले त भनेको थियो, कहाँ प्रभु, सब रुष्ट भयो भने म त तपाईँसँग रुष्ट हुँदिनँ, मर्नु पऱ्यो भने मर्छु भन्ने पत्रुस पनि झिमिक्कै झुलिरहेको थियो। अनि येशूले भन्नुभयो, तिमीहरूको आत्मा चाहिँ तयारी छ तर तिमीहरूको शरीर दुर्बल छ भन्छ। त्यस उसले गर्दा परीक्षामा नपर्नलाई जागा रहो भनेर भन्दछ। आजको दिनमा प्रियहरू, परमप्रभु परमेश्वरले तपाईँ र मलाई यो अवस्था र यो घडीबाट भएर परिस्थिति जाँदै गर्दा नि प्रत्येकजना विश्वासीहरूको विश्वासको परिणाम भन्छ नि, मेजरमेन्ट गर्नु हुँदैछ है, कति फिट पुगेछ यसको विश्वास। 90/110 प्रेसर ठिक छ, तर 110/180 पुग्यो हाई प्रेसर। अनि त्यो हाई प्रेसरको मान्छेको चाहिँ मुटुमा पनि समस्या हुनसक्छ, किडनीमा पनि समस्या हुनसक्छ, कति बेला जिब्रो टोक्छ थाहा हुँदैन। आज धेरैजना विश्वासीहरूको परिस्थिति यस्तै भइसकेको छ। मुटु ढोक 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 गरेर निन्द्रा लागे त के, निन्द्रा लागे त के। तर अब मण्डली प्रार्थनामा जाग्ने दिन यही हो। हालेलुया। तपाईँले आफैलाई आफूले यसो भन्नुहोस् न, ओइ तँ के भएको हँ? यति बेला सुतिराख्ने बेला हो, तँ के भएको? यसो गर्नुहोस् त, औँलाले आफैलाई पुरपुरामा यसो गर्नुहोस् त, गर्नुहोस् त प्र्याक्टिकल, यसो गर्नुहोस् त, ओइ के भएको? मनमा भन्नुहोस्, मनमा, अर्कोलाई होइन, अर्कोलाई होइन, अर्कोलाई होइन, हामी छिट्टो छौँ यसो गर्नु चाहिँ, आफैलाई यसो गर्नुपर्छ। तँ के भएको? बाइबल पढेको खै तैँले, उपवास बसेको खै तैँले, प्रार्थना गरेको खै तैँले, विश्वासमा बढेको खै तैँले भनेर आउने दिन आएको छ है मण्डली, आउने दिन आएको छ। उसले गर्दाखेरि अब यो दिनहरू यस्तो खाले दिन हो। तपाईँलाई थाहा छ 430 वर्षसम्म मिश्रीहरूको अधीनमा बसेको इजरायलीहरूलाई अब निकाल्ने समय आयो। मोसालाई परमप्रभु परमेश्वरले के भन्नुभयो? जहाँ गएर तैँले अब त्यही फिरोनको राज्यमा जहाँबाट तँ लखेटिस्। मलाई ध्यान दिनुहोस् है, नसुत्नुहोस् है। तपाईँ सुत्नेहरूलाई मेरो सन्देश छ, गुड न्युज छ, अहिले भरै छ, गुड न्युज छ। नसुत्नुहोस् आज। तपाईँले कसरी हुन्छ, परेला उखेलेर हुन्छ कि फिला चिमटेर हुन्छ, आज म मेरो परमेश्वरको सन्देश सुन्नुहोस्, सुन्नुहोस् मण्डली। तपाईँको सुत्ने समय छैन अब। म कठोरताको साथमा भन्छु, तपाईँलाई यो प्रकारको परिस्थितिमा पनि तपाईँ शरीरमा जाग्नु भएन भने नि, जाग्नु भएन भने नि, अब म न्याय त गरिहाल्दिनँ, तर परमप्रभु परमेश्वरको घरमा पुग्नु चाहिँ कठिन छ। हिजो बेलुका रुबिकाले राम्रो पद निकाल्दै थियो, 7 अध्यायको कति 42 देखि कति निकाल्दै थियो, होसियार साँघुरो ढोकाबाट पस्ने मान्छेहरू, किनभने त्यसमा चाहिँ जीवनमा पुर्याउँछ, तर त्यहाँ पस्ने मान्छे थोरै हुन्छ। तपाईँ र म चाहिँ स्वर्गको राज्यमा छिर्ने हो भने अब जागो हुनु जरुरी छ। हालेलुया। निस्किने एउटा दिन आयो अनि परमेश्वरले मोसालाई भन्छ, हेर अब लास्टमा फाइनल अब विपत्ति ल्याउँदैछु कि यो देशमा भएको राजाको घरानादेखि लिएर सर्वसाधारणको घरानासम्म पशु पंक्षीदेखि लिएर सबै प्राणीको पहिलो जन्मेको जेठा जेठालाई म मार्छु, तर तिमीहरूको घर चाहिँ सुरक्षित हुनेछ। तिमीहरूले एउटा नर पशुलाई अर्थात् नर बलिदान गरेर त्यसको रगत चाहिँ माथिल्लोको तेर्सो काठमा र ठाडो काठमा तिमीले लगाऊ, अनि मृत्युको दूत मिश्रमा प्रवेश गर्दै गर्दा जसको घरमा त्यो रगत देखा पर्छ त्यो घरमा मृत्यु आउने छैन, तर जसको घरमा त्यो रगत देखा पर्दैन त्यो यीशु ख्रीष्टकै विश्वासमा भएको भए पनि मेरो जिम्मामा हुने छैन, त्यो तिमीहरूको जिम्मामा हो। त्यो रात कस्तो भयो होला सम्झिनुहोस् त, चकमन नै थियो त्यो मिश्र देशमा, चकमन नै थियो। अहिले हामी पनि एकदम चकमन नै हुनेछौँ है। परमेश्वरको आत्माको काम हुँदैछ, परमेश्वरको आत्मा हाम्रो बीचमा मण्डलाउनु हुँदैछ। अनि परमेश्वरको आत्मा जहाँ मण्डलाउँछ नि त्यहाँनिर चाहिँ परमेश्वरको आत्माको उपस्थितिमा उहाँको आत्मालाई सम्मान दिन, उहाँको आत्मालाई महिमा दिन चकमन्ने हुन जरुरी छ। धेरैचोटि वचन बोल्दै गर्दा हामी ओहोरदोहोर गर्छौँ नि, तपाईँले पास्टर बाबुले के भन्छ होला भनेर डराउनुभन्दा पहिला नि पवित्र आत्मा चाहिँ मसँग यो क्रियाकलाप गर्दै गर्दा दुखी हुन्छ भन्ने कुरामा डराउनुहोस्, किनभने जहाँ परमेश्वरको आत्मा छ त्यहाँनिर चाहिँ शान्तिको आत्मा छ। हालेलुया, हालेलुया। त्यसैले गर्दा प्रियहरू बहुत होसियार। त्यो रात आउनुभन्दा अगाडि सारा मिश्रभरि नै उनीहरूले मेमना, उनीहरूले एउटा नर बलिदान थुमालाई बलि गरेर सबको घरमा रगत लगाए। आज तपाईँ र मैले आफ्नो घरमा प्रार्थनाको अभिषेक निम्ताएको छ कि छैन? तपाईँलाई मेरो एउटा आह्वान छ, चुनौती छ। यो भाइरस सुनेपछि तपाईँले कति दिनको उपवासको प्रार्थना घोषणा गर्नुभयो? जबसम्म यो भाइरसको भ्याक्सिन तयारी हुँदैन म येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु भनेर तपाईँ को को मण्डलीमा उपवास सुरु गर्नुभयो? म तपाईँको हात हेर्न सक्छु? धन्यवाद। एकजना, दुईजना, तिनजना, चारजना बाबुहरूले भ्याएन।
ठिकै छ, किनभने बाबुहरू गौँथलीको माउ हो, धेरै टाढो टाढो उडेर गएर पक्रेर लिएर आउनुपर्छ आफ्नो चराचुरुङ्गीलाई खुवाउनु। 14 तारिक बेलुका रहेछ मार्चको। खै किन किन एकदमै यो जब भाइरस सोसियल मिडियामा देख्दै जाँदाखेरि प्रार्थनाको अभियान सुरु गर्नुपर्छ भनिकन मैले मेरो पेज नेपाल प्रेयर मिनिस्ट्रीको वाट्सएप पेजमा एउटा भोइस छोडेँ। यो भाइरसको विरुद्धमा अब एकजुट भएर साङ्लो प्रार्थना गरौँ भनेर जब भोइस छोड्दाखेरि सबैजनाले हुन्छ हुन्छ हुन्छ, तपाईँले सेड्युल तयारी गर्नुहोस्, प्रार्थना कसरी गर्ने, हामी पनि यो प्रार्थनामा सहभागी हुन्छौँ भनेर चारतिरबाट मलाई फोन आउन थाले वाट्सएपमा। अनि 15 तारिक बेलुकासम्ममा म तपाईँहरूलाई जानकारी गराउँछु भनिकन मैले उनीहरूलाई बताएपछि 16 तारिकको बिहान 5 बजीदेखि आज यो 26 तारिकको 5 बजीसम्ममा हाम्रो प्रार्थना हुनेछ। अनि यो चाहिँ कहाँ कहाँ भइराखेको छ प्रार्थना तपाईँलाई थाहा छ? यो चाहिँ इन्टरनेसनल रूपमा भइराखेको छ, नेपालमा भइराखेको छ, इन्डियामा भइराखेको छ, इन्डियाको विभिन्न स्टेटहरूमा भइराखेको छ, अनि यो चाहिँ मलेसियामा पनि भइराखेको छ। यो प्रार्थनाको अभियान अहिले हामीले जोडिराखेको छौँ। अनि यो प्रार्थनाको एउटा टिम के नाम राख्ने प्रभु, मैले प्रभुसँग प्रार्थना, प्रभुले साट्टै एउटा नाम दिनुभयो, short time and same time powerful prayer. Short time same time powerful prayer भनेर उहाँले भन्नुभएको चाहिँ मैले एउटा वाट्सएप टिम बनाएँ, 15 minutes powerful prayer WhatsApp group बनाएपछि मैले अहिले त्यो टिम जोडेको छु। र हर एक बिहानको 5 बजी, दिउँसोको 1 बजी अनि राति 12 बजी राति चाहिँ हामी सेम टाइम मलेसियामा, सेम टाइम इन्डियामा, सेम टाइम नेपालमा केवल 3 पल्ट 15-15 मिनट हामी एकै तालमा प्रार्थना गर्छौँ। त्यस पछाडि प्रार्थना भयो कि भएन भनेर सबै प्रार्थनाको टिमहरूले वाट्सएपमा हामी अपडेट गर्छौँ। यस मेरो प्रार्थना भयो, यस मेरो प्रार्थना भयो, यस मेरो प्रार्थना भयो। बिहानको 5 बजी पनि हाम्रो मेसेज आउँदै गरेको हुन्छ, बेलुकाको 12 बजी पनि मेसेज आउँदै गरेको हुन्छ, अनि दिउँसोको 1 बजी पनि यस यस भन्ने आउँदै गरेको हुन्छ। अनि म साह्रै उत्साहित छु यो प्रार्थनाको अभियानमा। मैले यहाँ पनि हाम्रो दीपक भाइलाई अराएको थिएँ, दीपक भाइ कतातिर जानुभयो। मैले मुन्नालाई पनि अराएको थिएँ, मुन्ना पनि सायद जोइन छ कि छैन I don't know. मेसेन्जरमा पनि मैले छोडेको थिएँ। अनि यो अभियानमा को को जोडिन चाहन्छ भनेर मेसेन्जरमा विभिन्न वाट्सएपको टिमहरूमा मैले भोइस छोडेँ। तर पवित्र आत्माको अगुवाई कोही बेला अलौकिक हुँदो रहेछ। तपाईँले थाहा पाउनुभयो, मैले अहिले दुई दुईवटा घटना बताइसकेँ। एउटा घटना हो बेबिलोनीहरूको अधीनमा भएको दानियलको कुरा, सम्झौता गरेनन्। अनि मिश्रीहरूको अधीनमा भएको 430 वर्षको इजरायलीहरूको घटना। अब अर्को घटना म बताउँछु, सुसन साम्राज्यमा भएको यहुदीहरूलाई मार्नुपर्छ भन्ने षड्यन्त्र गर्ने हमान जस्तो मान्छेको षड्यन्त्र। राजा शुद्धलाई पनि उनले कन्भिन्स गराएर राजाले पनि आफ्नो औँठी छाप लगाइसकेको कानुन, यस यो देशबाट चाहिँ यहुदीहरूलाई मार्नुपर्छ, यिनीहरू चाहिँ सुइको गर्ने मान्छेहरू हुन्, यिनीहरू चाहिँ सिआइडीहरू हुन्, भोलि गएर हाम्रो देशको निम्ति यिनीहरू चाहिँ घातक छ, यिनीहरू चाहिँ भोलि गएर हाम्रो जातिमा, हाम्रो धर्ममा, हाम्रो राष्ट्रमा खलल पुर्याउने मान्छे हो, यिनीहरूलाई नाश गर्नुपर्छ। ठिकको हमान, तिमीले गरेको काम कोटो, ल मैले सिल ठोकिदिएँ भने सिल ठोकिसकेको। जब मर्दकैले थाहा पाए, मर्दकैले एस्तरलाई गएर भन्छ, तिमी राजघरानामा बसेको छौ भन्दैमा तिमी शान्तिले बसेको छौ होला, तर एक दिन यो भुमरी घुम्दै घुम्दै आउँदा तिमी पनि नि यहुदीहरूकै मध्ये एउटा हौ, राजाकै पत्नी भए पनि के भयो त, तिम्रो रगतमा त यहुदीको डिएनए छ, तिमीलाई पनि क्रुसमा झुन्डाउँछ भन्दै गर्दा एस्तरले के भने थाहा छ? अब त्यसो भए तिमीहरूले उपवास बस, जहाँ जहाँ भेट्छौ हाम्रो जातिहरूलाई उपवासको घोषणा गर, 3 दिन र 3 रात उपवास घोषणा गर। म पनि, म र मेरो सहेली राजदरबारमा उपवास बस्छौँ, त्यस पछाडि राजाकै विरुद्धमा भए पनि म गएर यो कुराको विषयमा राजालाई कुरा गर्नेछु भन्दै गर्दाखेरि 72 घन्टाको उपवासको प्रार्थना एस्तरको किताबमा भयो। हाम्रो नेपालमा त 7वटा मात्रै स्टेट छ, अनि यो 7वटा स्टेट नेपालभन्दा कति ठुलो स्टेट रहेछ त्यो। सारा स्टेटमा चाहिँ उपवासको घोषणा भयो। Exactly same time short time powerful प्रेयरको घोषणा पवित्र आत्माले मलाई गर्न लाउनु भएर मैले घोषणा गरेँ। आज यसमा बेसी त हामी छैनौँ, सायद 70-80 जना छौँ होला। के यो 70-80 जना मात्रै हो परमेश्वरको अभिषेकलाई संसारमा ल्याउने जिम्मेवारी? होइन। 72 घन्टाको प्रार्थना, कति घन्टाको? 72 घन्टा भनेको 3 दिन अनि 3 रात।
नन स्टप उनीहरूले प्रार्थना गर्दाखेरि वर्षौँ वर्षौँ जुग जुगदेखि त्यो देश एउटा कानुन र एउटा संविधानमा चलेको देश र कानुन नै 72 घन्टाको प्रार्थनाले पर्लक्कै पल्ट्यो, सिडीको डिस्क पल्टेको जस्तो। अनि जुन कानुनमा यहुदीहरूलाई नष्ट गर्नुपर्छ भनेर लेखिएको थियो कानुन, त्यो कानुन चाहिँ पर्लक्कै पल्टेर गएर जो मान्छे यहुदीको विरुद्धमा उठ्छ त्यसको खानदानलाई मार्नुपर्छ भन्ने कानुन पास 72 घन्टामा भयो। यो चाहिँ के को कारणले थाहा छ? मण्डलीको प्रार्थनाले। आज हाम्रो मण्डलीले कसरी प्रार्थना गर्दैछ? मण्डलीले प्रार्थना गरेको विषय थाहा छ तपाईँलाई? मण्डलीले प्रार्थना गरेको विषयमा चाहिँ मैले तपाईँलाई बार बार भन्दैछु, माग्ने बेगर प्रेयर, माग्ने मान्छे जस्तो प्रार्थना। मेरो दुःख यस्तो छ हजुर, बालबालिका पाल्नुपर्ने छ, सानो पोको लिएर कसैले आफ्नो डुठे औँलाहरू देखाएर भन्छ हजुर गरी खानु सक्दिनँ, दया मायाले हामीले 5 रुपियाँ दिएको जस्तो। यसरी प्रार्थना गर्नु हुँदैन। अब हामीले प्रार्थना गर्दाखेरि चाहिँ यसरी प्रार्थना गर्नुपर्छ, प्रभु यो प्रकारको अवस्था हाम्रो देशमा छ, अब यो देश तपाईँ परमेश्वरको हो अनि यो देशको नागरिक म पनि हो, मेरो आफ्नो कर्तव्य हो, मेरो आफ्नो जिम्मेवारी हो। अब मेरो देशमा कुनै प्रकारको शैतानको रणनीतिहरू सफल हुन पाउने छैन। म येशू ख्रीष्टको नाउँमा मेरो पछाडि अलाखौँ स्वर्गको दूतहरू तयारी गरिएको छ। यो दूतहरूको साथमा अब म यो संक्रमणको विरुद्धमा लड्नेछु। हालेलुया। लड्न तयारी हुनुहुन्छ? अब टेस्ट हुँदैछ है, लड्न तयारी हुँदैछ कि छैन? फौजमा जानुभन्दा अगाडि सबभन्दा पहिला के गराइन्छ भनेर पावललाई सोध्नुहोस्। सबभन्दा पहिला चाहिँ हाइट नाप्छ, रनिङ गर्छ, हो कि होइन? यो हाइट पुगे पुगेन, 5 फिट 3 इन्च, छाती कति लिन्छौ, फुला भन्छ, यसो गराउँछ, वेट सब नाप्छ। अब नापिने दिन आयो, अब नापिने दिन आयो। यसको छाती कति छ नाप, यसको वेट कति छ नाप। विश्वासको छातीको कुरा गर्दैछु है मैले, विश्वासको नापको कुरा गर्दैछु है मैले। वर्षौँदेखि चर्चमा आएर पनि तपाईँ निन्द्रै पुऱ्याउन आउनुहुन्छ भने तपाईँको वेट चेस्ट केही पुगेको छैन, केही पुगेको छैन, तपाईँ फेल भन्दै गर्दा तपाईँलाई चित्त दुख्छ। ल मलाई केही परवाह छैन, तपाईँको चित्त होइन पित्तै दुखोस्। किन भन्दाखेरि प्रिय तपाईँलाई थाहा छ, मैले सत्य बोलिनँ भने भोलि गएर परमेश्वरले मलाई हकार्नुहुन्छ, हकार्नुहुन्छ। अब पनि हामीले सम्झौताको जीवन जिउनु हुँदैन। हालेलुया। सम्झौताको जीवन जिउनु हुँदैन, सम्झौताको जीवन जिउनु हुँदैन। त्यसोले गर्दा प्रियहरू, यो 15 मिनट्स पावरफुल प्रेयर आज 5 दिन भएको छ। यो 5 दिनदेखि परमेश्वरले अलौकिक काम गरिराख्नु भएको छ, यस्तो शक्तिशाली प्रार्थना गरिराखेको छ। बेलुका मैले राति 4 बजी राति एउटा मेसेज छोडेँ, सरी 5 बजी राति, सरकारले 25 जना भन्दा धेरै मान्छेहरू भेला नहुनु भनेको छ नेपाल राज्यमा, तपाईँले प्रार्थना गरिदिनु होला, हामी चाहिँ भोलि चर्च बन्द गर्दैनौँ र हाम्रो मण्डली विश्वासी परिवारलाई कुनै प्रशासनिक द्वन्द्व नहोस्, अप्ठ्यारो नहोस्, प्रार्थना गरिदिनुहोस् भन्दा मलेसियाबाट, सिक्किमबाट, काठमाडौँबाट भोइस मेसेज आएको छ। म तपाईँलाई सुनाउन सक्छु। शक्तिशाली प्रार्थनाहरू आएको छ अनि म ढुक्कै छु, किनभने पवित्र आत्मा हाम्रो कम्पाउन्डको वरिपरि हुनुहुन्छ। कम्पाउन्डको वरिपरि मात्र होइन, हामी जहाँ जहाँ जान्छौँ त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। आमेन भनिदिनुहोस् न। हालेलुया। मैले विषय वस्तुमा वचन बोल्नुपर्ने निकै लामो गइहालेँ। अब भोलिदेखि हामी 3 दिनको चेन प्रेयर गर्दैछौँ मण्डलीमा। मैले तपाईँको सल्लाह र परामर्श चाहिनँ, किनभने मलाई यो आवश्यक लाग्यो अनि मैले यो तयारी गरेको छु। 12 घन्टाको चेन प्रेयर यसरी हुनेछ। भोलि ठिक बिहानको 5 बजीदेखि लिएर बेलुकाको 5 बजीसम्म, भोलि आइतबार अनि सोमबार र मङ्गलबार। तपाईँहरूले आफ्नो आफ्नो समय र नाम टिप्नु होला। म भ्याउँदिनँ भनेर तपाईँले नभनिदिनु होला। म तपाईँसँग यति बेला परमेश्वरको महिमाको कुरा गर्दैछु। बिहानको 17 सबैजनाले मण्डलीमा आएर गर्नुपर्ने हुन्छ। 12 घन्टा हामी भ्याउँछौँ। अहिले सबै स्कुल बन्द छ, कतिजनाको यात्रा बन्द छ, सबै कुरा बन्द छ, हामी भ्याउँछौँ। आजको विषयवस्तुमा जाउँ र परमप्रभु परमेश्वरले अब उहाँको महिमाको कुरा हाम्रो जीवनबाट गर्नुहुनेछ। सबैले भनौँ आमेन। अब शान्तसँगले सुन्नुहोस्। म तपाईँलाई अनुरोध गर्छु, तपाईँ दायाँ बायाँ नगर्नुहोस् है, दायाँ बायाँ नगर्नुहोस्। हामी दुई किसिमको विश्वासको विषयमा हेर्दैछौँ। यो विषयमा जानुभन्दा अगाडि म छोटो प्रार्थना गर्नेछु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद, तपाईँको वचन हाम्रो बीचमा तपाईँ प्रभुले ल्याउनु भएको लागि।
अनि तपाईँको वचनबाट हामीलाई तपाईँ प्रभुको महिमामा अघि बढ्नलाई सहायता गर्नुहोस्। सारा आदर महिमा तपाईँ हजुरलाई, येशू तपाईँको पवित्र नाउँमा, आमेन। मत्ती 7 अध्यायको 24 देखि लिएर 29 सम्म म मेरो संशोधनबाट यसरी पढ्दैछु अनि तपाईँको संशोधनबाट पनि म पढ्नको निम्ति सहायता माग्नेछु। यहाँ यसो भन्छ, सबैले नखोल्दा हुन्छ, जसले नोट गर्नुहुन्छ नोट गर्नुहोस्, घरमा गएर पढ्दा हुन्छ। यसकारण हरेक जसले मेरो यी वचनहरू सुन्छन् र त्यसलाई पालन गर्छन्, उसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी बर्स्यो अनि बाढीहरू आएर आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढलेन। त्यही 26, अनि हरेक मानिस जसले मेरो यी वचनहरू सुन्छन् तर तिनलाई पालन गर्दैनन्, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरेर गर्नेछ, जसले आफ्नो घर बल्लामाथि बनायो अनि पानी आयो, बढेर आयो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो भनिकन यहाँनिर भन्दछ। अब यही घटनालाई म लुकामा पढ्न चाहन्छु। लुका 6 अध्यायमा म पढ्न चाहन्छु। यहाँ अलिकति फरक ढङ्गले व्याख्या गरिएको छ। लुका 6 अध्यायको 46 देखि म पढ्दैछु, सुन्नुहोला। 46 to 49। अनि तिमीहरू किन मलाई हे प्रभु हे प्रभु भन्दछौ र मैले भनेको कुराहरू चाहिँ पालन गर्दैनौ? जो कोही म कहाँ आउँछ अनि मेरो वचनहरू सुन्छ र तिनलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो भनेर म तिमीहरूलाई देखाउने छु। 48, ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो अनि जब बाढी चल्यो तब त्यस घरलाई भेलले खुबै जोडले हान्यो, तर त्यसलाई हल्लाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। 49, तर जसले सुन्छ तर पालन गर्दैन, त्यो चाहिँ यो मानिस जस्तो हो जसले जग बिना माटोमाथि घर बनायो, जसलाई भेलले खुबै जोडले हान्यो र तुरन्तै त्यो ढल्यो अनि त्यस घरको बर्बादी चाहिँ ठुलो भयो। हेर्नुहोस् त, दुई किसिमको विश्वासी अर्थात् दुई किसिमको जग। यहाँनिर परमेश्वरको दास मत्ती अनि लुकाले त्यस बेलाको मण्डलीहरूलाई सम्बोधन गर्दा लेख्नु भएको कुरा चाहिँ गम्भीर छ। अनि वर्तमानमा पनि यो मण्डलीलाई परमप्रभु परमेश्वरको सन्देश के हो, आज आत्माले हामीलाई के भन्नुहुँदैछ, यो हामीले जान्न जरुरी छ। यहाँनिर भन्दछ, जसले वचन सुन्छ र पालन गर्छ। वचन सुन्नु, मैले अस्ति बेला भन्दै थिएँ, अस्ति मैले जक्कैको विषयमा भन्दा सुन्ने कुरा चाहिँ बहुत मुख्य कुरा हो, किनभने रोमी 10:17 भन्छ विश्वास चाहिँ सुनाइबाट आउँछ। तर यो कानले के सुन्ने र के नसुन्ने भन्ने कुरा चाहिँ हामीले छुट्याउनु बहुत जरुरी छ। अहिले वर्तमानमा जुन प्रकारको मान्छेको हृदय हल्लाउने कुराहरू हामी सुन्छौँ अनि सुनेर हाम्रो जीवनमा त्यसको प्रभाव कसरी परिराखेको छ र परमप्रभु परमेश्वरले आफ्नो वचनद्वारा बोल्नु भएको कुरा वर्षौंदेखि शब्दमा लिखित छ। पटक पटक परमेश्वरको दासहरूद्वारा यो परमेश्वरको सन्देशलाई खोलिएर बोलिएको कुराहरू चाहिँ हामीले सुन्दैछौँ, तर सुनेको आधारले पालन गर्दैछौँ कि छैनौँ, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँनिर बाइबलमा यसकारण हरेक जसले मैले यी भनेको वचनहरू सुन्छ र तिनलाई पालन गर्छ। हामीले पालन गर्नु चाहिँ सबैभन्दा जरुरी हो, किनभने परमप्रभु परमेश्वरले हाम्रो विश्वासको नाप चाहिँ पालन गरेको द्वारा नाप गर्नुहुन्छ। हालेलुया। र यहाँनिर चाहिँ दुई प्रकारको जगको कुरा गर्दैछ। यहाँनिर तीन प्रकारको कुरा, पानी, बाढी र हुरी मान्छेको जीवनमा आउँदछ। एउटा विश्वासी मान्छेलाई कति बेला चिन्न सकिन्छ तपाईँको आफ्नो अनुमानमा? एउटा साँचो विश्वासमा भएको मान्छेलाई कति बेला चिन्नु सकिन्छ? तपाईँले आफैलाई कसरी नाप्नुहुन्छ? तर म आफैले आफैलाई र विश्वासमा हुर्किने मान्छेहरूलाई मैले यो मानिस चाहिँ साँच्चीकै विश्वासी, यो मानिस चाहिँ साँच्चीकै आत्मामा बलियो छ, यो मान्छे चाहिँ विश्वासमा साँच्चै परिपक्व छ भन्दाखेरि नि त्यो मान्छेलाई नाप्ने दिन चाहिँ उसको जीवनमा परिस्थिति गम्भीर आउँदाखेरि हो। धेरैजना व्यक्तिहरूले परमप्रभु परमेश्वरलाई आफ्नो जीवनको सबै माहौलहरू ठिक हुँदाखेरि प्रशंसा गर्नु सक्छ, सङ्गति जानु सक्छ, प्रार्थना गर्नु सक्छ, उसले भेटिदिनु सक्छ। तर जब उसले आफ्नो जीवनमा सबै परिस्थितिहरू डामाडोल भएको बेलामा त्यही विश्वासको परिणाममा ऊ अगाडि बढ्न नसक्नु भनेको चाहिँ सही विश्वासको जग नबसाल्नु हो। मलाई बाइबलको घटना याद आउँछ, स्तिफनुसले जब प्रचार सुरु गरे, मानिसहरूले उनको प्रचारलाई सुन्न सकेनन्, ढुङ्गाले हान्न थाले। जतिजना मान्छेले जतिले बलले भ्याउँथ्यो त्यही अनुसारले ढुङ्गाले हाने। सायद त्यो ढुङ्गाले हान्दै गर्दाखेरि स्तिफनुसले आइया गरे कि गरेन त्यहाँ त बाइबलमा लेखेको छैन, तर स्तिफनुसले ढुङ्गा खाँदै गर्दा उसको शरीरबाट रगतहरू बग्दै गर्दाखेरि स्तिफनुसले एउटा आवाज भन्छ, मैले स्वर्ग उग्रेको देखेँ र स्वर्गको दूतहरू ओर्लिँदै आएको देखेँ भन्दै गर्दा सुन्ने मान्छेको कान झन् साह्रो रिसले आक्रोशित भएर यति बेसी ढुङ्गाले हाने, त्यो ढुङ्गा हानेको थाकमा नै स्तिफनुसको चियान भयो भनेर बाइबलले बताउँदछ। अनि यो विश्वासको नाप चाहिँ साँचो जगमाथि बसालिएको विश्वासको जाँच हो। तपाईँले आफ्नो परिस्थिति बिग्रिँदाखेरि परमप्रभु परमेश्वरलाई विश्वासमा कहीँ पनि सम्झौता नगरिकन परमेश्वरको विश्वासमा अगाडि बढ्नु चाहिँ तपाईँ र मेरो विश्वासको जग ठिक हुनु हो। यदि तपाईँ र मेरो विश्वासको जग चाहिँ बलियो छ भने नि जग चाहिँ देखिँदैन है। तपाईँलाई थाहा होस्, यो यत्रो बिल्डिङ छ नि, तर तपाईँलाई थाहा छ यो बिल्डिङ बनाउने खर्चको नि 25 देखि 30% चाहिँ यो जमिनभित्र गाडिएको छ। त्यस कारणले गर्दा त्यो जगमाथि आज यो बिल्डिङमाथि हामी छौँ, तर मान्छेले देख्दाखेरि चाहिँ यो माथि बनिएको चिजको मात्रै गुणगान गाउँछ। त्यसैले गर्दा 72 सालमा आएको भूकम्पले केही पनि गरेनन्। यदि हामीले त्यो बेलामा यो मुनि चाहिँ राम्रो जग नबसाइलेको भए 72 सालको भूकम्पमा के हुने थियो थाहा छ? माटोको डल्लामाथि राखेको जस्तो झराप झुरुप जाने थियो। धेरैजना विश्वासीहरूको विश्वासको जग चाहिँ हतपत देखिँदैन। कतिजना विश्वासीहरूले ठुलो ठुलो काम पनि गर्दैन, धेरै सेवा पनि गर्दैन। अनि आज हाम्रो विश्वासमा नाप्ने चाहिँ मान्छेको नाप कस्तो हुन्छ भन्दा नि, जसले चाहिँ ठुलो ठुलो समुदायमा सेवा गर्छ, जसले चाहिँ ठुल्ठुलो कुराहरू बोल्छ, जसले चाहिँ भाषाको प्रयोगहरू गर्छ, जसले चाहिँ वरदानको प्रयोगहरू गर्छ, जसले चाहिँ ठुल्ठुलो चर्चहरूमा गएर सञ्चालन गर्छ, त्यो मान्छेलाई मात्रै मान्छेले के सम्झेको हुन्छ भन्दा, वाह यो मान्छे त कति आत्मिकी, वाह यो मान्छे त कति आशिषित। तर धेरैचोटि हामीले वाह भन्दै गरेको मानिसहरू विपत्ति र आपत्तिमा जग राम्रो नभएको कारणले लडेको घटना पनि हामीले देखेका छौँ। त्यस उसले गर्दाखेरि मण्डली, अब तपाईँ र मैले देखिने कुराहरूमा भन्दा पनि नदेखिने कुरा जसलाई हामी जग भन्छौँ त्यहाँनिर चाहिँ हामी कतिको धेरै मेहनत गरेको छौँ यो चाहिँ जान्न जरुरी छ। आज यो सङ्क्रमणको कारणले चर्चमा आउने मन नहुने मान्छेहरूलाई त साह्रै सुन्दर बहाना भएको छ, साह्रै सुन्दर बहाना भएको छ। किन ऊ चर्च जाँदैनन् भन्दा त्यसै त के भएको छ, सङ्क्रमण फैलिन्छ अरे, घरमै बस्नु अरे भनेर घरमा बसिराखेको छ। ठिक छ, घरमा बसेर पनि बाइबल खोलेर प्रार्थनैको मात्रै गर्दै गर्दा ठिक हुन्थ्यो नि, तर घरमा बसेर 24 घन्टा अनलाइनमा बसेर, 24 घन्टा टिभीमा झुन्डेर, 24 घन्टा परमेश्वरको महिमादेखि टाढोको जीवन जिउने व्यक्तिहरू चाहिँ राम्रो जग नबसालिएको। फेरि त्यस्तै मान्छेहरू चाहिँ कम्ती बाठो हुन्छ चर्चमा, कम बाठो र सिपालु कुरा गर्दैन। हाम्रो चर्चमा त यो भएन, यो भएन, यस्तो हुनुपर्ने, त्यस्तो हुनुपर्ने, हाम्रो त पास्टरले जान्दैन, हाम्रो चर्चको त आराधना भएन, अनि हाम्रो चर्चमा त दामी दामी माइकहरू पनि छैनन्, हाम्रो चर्चमा त भेन्टिलेसन पनि छैन। त्यस्तै मान्छेहरूको बढी गनगन हुन्छ। जो मान्छेहरूको जग चाहिँ नि राम्रो हुँदैन, बाहिर चाहिँ झिलिक्कै हुन्छ। त्यस उसले गर्दा प्रियहरू, तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ के छ भन्दा यहाँ बाइबलले भन्छ, यसकारण हर एक जसले मेरो यी वचन सुन्छ र तिनलाई पालन गर्छ उसलाई म एउटा बुद्धिमानी मानिससँग तुलना गर्दछु। बाइबलले के भन्दछ थाहा छ? तिमीहरूको निम्ति अब सङ्कष्टको दिन सुरुवात भएको र पृथ्वीमा 29 तारिकभित्रमा ठोकिनेवाला छ। यदि त्यो पृथ्वीमा ठोक्यो भने संसारको आधा भाग तहसनहस हुन्छ। यो सब कुराहरू चाहिँ आज मान्छेको मनमा कलेक्सन भएर रहेको छ। इन्फर्मेसन चाहिँ बहुत बोकेको छ मण्डली विश्वासीहरूले, तर इन्फर्मेसनले चाहिँ मान्छेको विवेक बढाउँछ, तर तर परमप्रभु परमेश्वरको अभिषेकले चाहिँ उनको जीवनमा परिवर्तन ल्याउँछ। हालेलुया। त्यसले गर्दा तपाईँ र मेरो विश्वासको जग कस्तो छ? मैले धेरै मान्छे देखेको छु, किन तपाईँ हजुर चाहिँ आजभोलि चर्चमा आउनु भएन? बाध्यताले। अनि थर्ड पर्सनकोबाट म सुन्छु, किन फलाना त यति राम्रो विश्वासमा थियो त, किन त्यो मान्छे चाहिँ पछि फर्केर गयो भन्दाखेरि नि, इन्डियाको कुरा गरेको, उसको नानीले ओबिसीको सर्टिफिकेट पाएन अरे, under backward certificate. Under backward भनेको चाहिँ सरकारको दृष्टिकोणमा ओबिसी भन्छ। अन्डर ब्याकवर्ड क्याटेगोरिजमा भएको व्यक्तिहरूलाई चाहिँ सरकारले सहुलियतहरू दिन्छ। अनि तपाईँलाई थाहा छ, ब्लकमा, अब हाम्रो यहाँनिर भन्दाखेरि चाहिँ जिल्लामा जाँदै गर्दाखेरि जिल्लाको अदालतले चाहिँ तिम्रो धर्म के हो भनेर पहिला सोध्दै गर्दा क्रिस्चियन भन्यो भनेदेखि चाहिँ ओबिसी पाउँदैन भनेर धेरैजनालाई मिसगाइड गरेको कारणले धेरै क्रिस्चियनहरूले ओबिसी सर्टिफिकेट पाउनको लागि येशू ख्रीष्ट त्यागिदिएको घटनाहरू पनि छ। इन्डियामा अहिले माइनोरिटीहरू भन्छ, क्रिस्चियन माइनोरिटी। अनि क्रिस्चियन माइनोरिटीको लागि पास्टर्सहरूले आज मिटिङ गर्छन्, विभिन्न प्रकारको नारा धरनाबाजी गर्छन्, किनभने माइनोरिटीलाई चाहिँ गभर्मेन्टले चाहिँ सालमा पैसा छुट्याइएको हुन्छ। त्यो पैसा पाउनुको लागि सङ्गठन तयारी गरेर विभिन्न प्रकारको 4 बुँदे 5 बुँदे मागहरू तयारी गरेर एसडिओ कहाँ गएर, पार्टी कहाँ गएर धरना दिन्छन्। त्यो पाएन भनेदेखि तहल्का मचाउँछन्। तर कुनै मण्डलीले परमप्रभु परमेश्वरको अभिषेक नआइन्जेलसम्म हामी आत्माको धरना गर्छौँ भनेर सङ्गठन सुरु गरेको मैले पाइनँ। विश्वासको जग मान्छेको आज कहाँनिर छ मण्डली? विश्वासको जग चाहिँ कहाँ छ आज विश्वासीहरूको? धेरैजना मण्डलीमा आउँदै गर्दाखेरि प्रियहरू आफ्नो परिवारको गार्जियन्सको पछाडि लागेर चर्चमा आउँछन्, आफ्नो श्रीमानको पछाडि लागेर आउँछन्, श्रीमतीको पछाडि लागेर आउँछन्, बाबु र आमाको पछाडि लागेर आउँछन्। यस आउनुपर्छ, तर आउँदै गर्दाखेरि तपाईँको व्यक्तिगत जीवनको विश्वासको जग चाहिँ येशू ख्रीष्टमाथि बसालिएको छैन भने नि भोलि गएर त्यो जवान छोरीले, भोलि गएर त्यो जवान छोराले परमप्रभु परमेश्वरलाई नपाएको मान्छेसँग विवाहबारी गर्छन्। परमप्रभु परमेश्वरसँग विश्वासमा साँठगाँठ नहुने मान्छेसँग उसको सम्झौता हुन्छ। यो चाहिँ विश्वासको जग बलियो नभएको कारणले गर्दाखेरि हो। हामीले विश्वासको जग बलियो बनाउनु जरुरी छ मण्डली, किनभने येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली चाहिँ आफ्नो ढाँचाले तयारी गर्छु। एफिसी 5:27, कुनै दाग या चाउरी नपरेको एउटा प्रतापी मण्डली म बनाउने छु। हालेलुया। तर बाइबलले एउटा सुन्दर र अनुग्रहको मौका पनि राखेको छ। हामीले जतिचोटि ज्ञान नपुगेर, बुद्धि नपुगेर हामीले काम बिरायौँ, तर अब परमेश्वरको वचनले हाम्रो ज्ञान खोलेपछि हाम्रो जीवनमा हामीले फल फलाउने लायकको, पश्चाताप लायकको फलहरू फलाउनु जरुरी छ, ताकि परमप्रभु परमेश्वरलाई थाहा होस्, यो मेरो छोराले चाहिँ साँच्चै मतिर फर्के, यो मेरो छोरीले चाहिँ साँच्चै मतिर फर्के। दाउद जस्तो राजकीय दरबारमा राजाको पदमा पुग्दै गर्दा पनि उसले पनि व्यभिचारको काम गरे, तर जुन दिन उसलाई नातान अगमवक्ताले भने पछाडि उसले दिनौँ रात पश्चाताप गर्दा त्यही दाउदलाई चाहिँ परमप्रभुले भन्छ मेरो हृदयको मानिस। तर आज मण्डलीको विश्वासको जग सही ठाउँमा नभएको कारणले पश्चाताप भन्ने कुराहरू धेरै मान्छेको मनबाट हराएर गएको छ। यस उसले गर्दा प्रिय मण्डली, तपाईँ र मैले सम्झौता गर्नु हुँदैन। धेरैजना विश्वासीहरूलाई मेरो चेतावनी छ, बाइबलले नछु भनेको कुरा छुनु हुँदैन, नचाख भनेको कुरा चाख्नु हुँदैन, नहेर भनेको कुरा हामीले हेर्नु हुँदैन। तपाईँले सुधार गर्नुहोस् प्रियहरू। तपाईँले झुटको सहारा लिनु हुँदैछ, अशुद्ध कुराको सहारा लिनु हुँदैछ। तपाईँले प्रभुको विश्वासमाथि आफ्नो जग बलियो पार्नु भएको छैन, बलियो पार्नु भएको छैन। मैले धेरैवटा यस्तो देखेको छु। म तपाईँलाई भनिदिन्छु, आज नाम म बताउँदिनँ। शनिबारकै दिन म उहाँलाई भेट्न गएँ, यति साह्रो बिजी, बडो मलाई खुसी लाग्यो, बडो खुसी लाग्यो, पसल दामी चल्दो रहेछ। तर ती पास्टर बाबुको हातबाट अशुद्ध कुरोहरू बिकेको देख्दाखेरि मलाई बडो ताजुब लागेर मैले भरे गाकिसकेपछि मैले भने, के हो पारा यो हजुरको? उहाँले बडो मलाई दुःख लाग्दो कुरा र सजिलो तरिकाले के भन्नुभयो भन्दा, यो बिना चाहिँ दोकानै चल्दैन, यो छैन भने पसल चल्दैन। नचलोस्, चल्नु र नचल्नुसँग, फाइदा र नोक्सानसँग यदि हामीले परमेश्वरको वचनको सत्यतालाई सम्झौता गर्यौँ भने हाम्रो विश्वासको जग कहाँ छ? कहाँ छ मण्डली? मैले सिधै भने मेरो जीवनको म बार बार तपाईँलाई गवाई दिन्छु, मेरो चर्चबाट मेरो दशांश फिर्ता भएको हो। आज त्यो एल्डर स्वर्गमा हुनुहुन्छ। मैले दशांशको बिट्ठा लगेर गएँ घमण्डको साथ, निकै मोटो, ठुलो रकम नभए पनि निकै मोटो, जस्तो लगाए त्यस्तै फिर्ता भयो। त्यही बोकेर गएर मैले एल्डरको घरमा एल्डरलाई व्यक्तिगत रूपमा मैले च्यालेन्ज गरेँ, तपाईँले गर्नु खोजेको के हो बडा? तपाईँले गर्नु खोजेको चाहिँ के हो बडा? अनि बडो भद्रताको साथमा र सत्य कुरा उहाँले मलाई के भन्नु भन्दा, जोएल तिमीले ल्याएको दशांश चाहिँ शुद्ध दशांश छैन। मैले थाहा पाएँ मैले दिएको दशांश शुद्ध दशांश होइन, किनभने मैले मेरो पसलमा अशुद्ध कुरोहरू बेचेर परमेश्वरको व्यवस्थाबाट त मैले सही गर्दैछु, तर परमेश्वरको रूपमा बनेको मान्छेहरूलाई मैले अशुद्ध कुरा बेचेर नाश गर्दैछु भने मेरो त्यो दशांश परमेश्वरको दृष्टिकोणमा योग्य होइन। त्यो दिनदेखि मैले मेरो किराना सबै कुरा मैले टाप फ्याँकिदिएँ मैले। तर परमप्रभु परमेश्वरले मलाई भोको राख्नु भएन, राख्नु भएन मण्डली। मेरो विश्वासको जग मैले सही ठाउँमा राख्नुपर्छ, सही ठाउँमा राख्नुपर्छ। काठमाडौँको एउटा होटलमा म बसेको थिएँ, त्यो होटलको छोरा चाहिँ ड्रग एडिक्ट, काठमाडौँको ठुल्ठुलो रिहाब सेन्टरबाट फर्काइसकेको मान्छे। मैले सुने फलानाको छोरा चाहिँ रिहाब सेन्टरबाट फर्काएर घरको एउटा ढोकामा राखेको रहेछ, कति बाई कतिको ढोकामा, टिभी भित्र राखिदिएको रहेछ, तर घरको ढोकामा चाहिँ यस्तो काठको ढोका होइन, ग्रिल लगाएको रहेछ। ढोका लगाऊ भने भित्र के गर्छ बाहिर मान्छे थाहा पाउँदैन, तर ग्रिल लगाएपछि कमसेकम यताउता हिँड्दा देख्छ नि त। कोही बेला त्यो मान्छेले बक्सिङले दिँदो रहेछ, एमटिभी हेर्दा हेर्दै टिभीमा, टिभी पनि भित्र क्वाच्चै, हात पनि रगतै रगत, त्यस्तो स्थितिको मान्छे। मैले उहाँलाई एक दिन होटलमा, म उहाँको होटलमा बसेको थिएँ, मैले उहाँलाई बोलाएँ, ल्याउनुहोस् तपाईँको छोरालाई, मसँग आज बस्छ त्यो मान्छे। त्यो मान्छे मसँग बस्यो त्यो दिन होटलमा, उसको बाउको होटलमा सँगै बसेर खाना खायौँ। उसले यति धेरै खाना खाने अगाएको पनि उसलाई अनुभव नहुने। लास्टमा गएर त्यो मान्छेलाई मैले भने, यो छोरालाई मसँग पठाइदिनुहोस्। त्यो मान्छेलाई लिएर करिब मैले 2.5 वर्षसम्म म सँगै सँगै राखेँ। 90% निको भयो त्यो मान्छे। हालेलुया। एक दिन म काठमाडौँमा जाँदा उसको किराना पसल बिजी। मलाई भन्नुभयो, सर मेरो त पसल यस्तो छ, हजुर के गर्नु, के गर्नु सर, यस्तो कुरो मेरो त पसलमा बिक्छ। मैले उहाँलाई एउटा प्रश्न गरेँ, भन्नुहोस् तपाईँको छोराको सुरुवाती ड्रग्स खानुभन्दा पहिला सुरुवाती कहाँबाट भयो भन्दाखेरि उहाँले भन्नुभयो एउटा चुरोटबाट भयो सर। तपाईँको छोरा चुरोटबाट आज ड्रगमा पुग्दा तपाईँको गति यस्तो छ भने तपाईँले चुरोट बेचेर कैयौँको छोराहरू बिगार्दा तपाईँलाई मजा आउँछ? तपाईँको छोरा मात्रै छोरा, अरूको छोरा छोरा होइनन्। जब मैले भन्दै गर्दा म के गरौँ सर भन्दा मैले भने जम्मै पोको पार्नुहोस्। अनि उसले तिनवटा त्यो भुजा राख्ने बोराको तिनवटा अढाई बोरा भेला पारेछ, यति बोरा गुटका सबै कुराहरू जो चाहिँ अशुद्ध। अनि उहाँले मलाई भन्नुभयो के गरौँ सर, मैले अब सब पसलबाट निकालेँ। मैले उहाँलाई यही भने, तपाईँको साउजीले फर्काउँछ भने फर्काएर पैसा लिनुहोस्, नत्र भने बागमतीमा लगेर डढाइदिनुहोस्। त्यस पछाडि उहाँले के गरे मलाई थाहा छैन। प्रियहरू, हाम्रो विश्वासको जग कस्तो छ भन्नु खोजेको मैले। प्रियहरू, यदि हाम्रो विश्वासको जग बलियो छ भने कुनै पनि कुरामा हामीले सम्झौता गर्नु मिल्दै मिल्दैन। किनभने म एक प्रभुको, दुई प्रभुको, तीन प्रभुको। हालेलुया। तपाईँ र मैले सम्झौता गर्नु मिल्दैन। धेरैचोटि तपाईँलाई यो कुरोले किलकिलेमा अड्केको जस्तो हुन्छ। अड्किनु पर्छ, परमेश्वरको वचनले अड्किनु पर्छ। यदि मैले झुट गर्दैछु भनेर, मैले झुट गरेँ प्रभु म झुट त्याग्न सक्छु, झुट त्याग्छु भनेर हामी भन्दैनौँ भने तपाईँ र म धोकामा छौँ। यस्तो परिस्थिति आउँछ, बाढी आउँछ, अनि त्यो मान्छेको बाहिर जिन्दगी चाहिँ झिलिमिली हुन्छ। जुन दिन बाढी आउँछ, विश्वासको नाप नाप्ने बाढी, त्यो दिन उसले बनाएको सारा विश्वासको घरहरू तहस नहस भएर जान्छ। आज धेरैजना व्यक्तिहरूको विश्वासको जग बलियो नभएको कारणले अवस्था यो छ। जवान छोराछोरी तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो सुझाव र तपाईँहरूलाई मेरो सल्लाह छ, भोलि तपाईँले बनाउँदै गरेको विश्वासको जग यदि बलियो छैन भने तपाईँले सम्झौतापूर्ण जीवन जिउँदै गर्दा तपाईँले मलाई अवश्य बोलाउनुहुन्छ, पास्टर आएर मलाई यसो गरिदिनु पर्यो, त्यसो गरिदिनु पर्यो, म आउँछु, मलाई केही छैन। एकैछिनमा चित्त दुख्छ, म मान्छे हो, मेरो चित्त फेरि फर्किन्छ। तर सर्वशक्तिमान परमेश्वरको चित्त फर्काउने त्यो तागत तपाईँ राख्नुहुन्छ? परमेश्वरको चित्तलाई मजाउने त्यो व्यवहार, त्यो चरित्र, त्यो जीवनको जियाइ जिउन सक्नुहुन्छ? यो चाहिँ चुनौतीको कुरा छ मण्डली आज। त्यस उसले गर्दा यहाँनिर भन्दछ, अझै यहाँनिर मिठो कुरा चाहिँ के भन्छ भन्दाखेरि नि मत्ती 7 अध्याय 6 अध्यायमा चाहिँ बडो मजाको लागेको कुरा म अलिकति याद गर्छु ल। यहाँनिर मलाई प्रभु प्रभु भन्दछौ तर मैले भनेको कुरा चाहिँ पालन गर्दैनौ। हेर्नु त, मैले भनेको कुरा तिमीले पालन गर्दैनौ भने मलाई किन प्रभु भन्छौ भनेर उहाँले भन्नु चाहेको नि त। मैले तपाईँलाई गाली गरेको होइन प्रियहरू, म अलिक परमेश्वरको वचन बोल्दै जाँदाखेरि म एग्रेसिभ हुन्छ, मलाई त्यो एकदम जोस चल्छ। म आफैले आफूलाई भित्रको मान्छेलाई म भन्दै गरेको हुन्छु, भेट्दैछस् तैँले, भेट्दैछस् तैँले, मेरो भित्रको मान्छेलाई म भन्छु नि त। तर धेरैजनालाई चाहिँ यस्तो हुनसक्छ, भेट्दैछ त्यसले, आज त मजा आउँदैछ, त्यसले भेट्दैछ। मैले अस्ति भन्दैछु, त्यसले भेट्दैछ भन्ने प्रकारको भावनामा हामी नसुनौँ, तर भित्रको मान्छेलाई भनौँ, कानबाट सुन्दै भेटिस् तैँले आज कस्तो प्रकारको विश्वासको परिणाममा बढ्नुपर्ने रहेछ। त्यसमा चाहिँ यहाँ हेर्नुहोस् है, जो कोही म कहाँ आउँछ अनि मेरो वचन सुन्छ र तिनीहरूलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो म त्यसलाई देखाउँछु भनेर परमेश्वरले भन्दैछ। हेर्नुहोस् है, म देखाउँछु भन्दैछ। अनि यहाँ भन्छ ऊ चाहिँ एउटा घर बनाउने मानिस जस्तो हो जसले गहिरो गरेर खन्यो। सबैले भन्नुहोस् त, गहिरो भन्नुहोस् न। गहिरो भने चाहिँ कति गहिरो त? गहिरो मात्रै र गहिरो, जति गहिरो उति नै बेसी बलियो, जति गहिरो उति नै बेसी गहिरो। मधेसमा भएको रुख र पहाडमा भएको रुखहरूको नि तागत जुध्याउनुहोस् ल। मधेसमा चाहिँ माटै माटो हुन्छ, सलल तल जान्छ, रुख पनि ठुल्ठुलो हुन्छ। पहाडमा चाहिँ माटो ढुङ्गा, माटो ढुङ्गा, रुख पनि ढिलो बढ्छ, तर हतपत जबसम्म पहाडै पल्टेर जाँदैन नि हुरी र तुफानले लड्दैन। तर मधेसको रुख मैले देखेको छु, यत्रो बडे बडे हुन्छ, फुतै पल्टेर चरा माथि आइराखेको हुन्छ। कमुलामा भएको हो नि त त्यो त। आज विश्वासी पनि कमुलोमा हर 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 बढे जस्तो लाग्छ। मेरो छोरीलाई मैले एक दिन भनेको छु, तैँले दामी गाउँछस्, मलाई मनपर्छ दामी गाउँछस्, तर तेरो त्यो दामी धुन सुन्नुको निम्ति चाहिँ प्रभु खुसी हुँदैन ल। वचनको अनुसारले चाहिँ तँ कतिको छस् त्यहाँ चाहिँ प्रभुले थाहा पाउनुहुन्छ। दामी गाउँछन् हाम्रो भाइ बहिनीहरू, सागरको धेरै ठाउँमा एप्रिसिएट गर्छ, मलाई खुसी लाग्छ। यस्तो लाग्छ कसको चर्चको लाग्छ नि त होइन, लाग्छ। तर बेला बेला मलाई चिन्ता लाग्छ, केटाले प्रार्थना चाहिँ कति गर्दैछ, कतिको वचन पढ्दैछ, मलाई चिन्ता चाहिँ लाग्छ। अनि म यिनीहरूलाई चेस गरिबस्छु, प्रार्थना गर है, प्रार्थना गर। किनभने हाम्रो विश्वासको जग चाहिँ बलियो हुनुपर्छ। हालेलुया। हाम्रो विश्वासको जग बलियो छ भने नि प्रियहरू, यहाँनिर के भन्दछ तपाईँलाई थाहा छ? यहाँनिर कस्तो आयो अरे? पानी आयो, बाढी आयो, हुरी आयो, तर विश्वासको जग बलियो बनाएको मान्छेको चाहिँ के भयो अरे भन्दा लडेनन्। त्यो मान्छेलाई चाहिँ मैले बुद्धिमानी सम्झेँ। घर त दुईटा सुन्दरै छ है, फेरि यहाँनिर हेर्नुहोस् है, घर दुईटा सुन्दर छ, तर हुरी आयो, पानी आयो, बाढी आउँदा एउटा चाहिँ बजारी एउटा माथि, अनि त्यो चाहिँ यस्तो डरलाग्दो लड्यो भन्छ, त्यसको विनाश चाहिँ खतरा भयो भन्छ। धेरैजना मान्छेहरूको विनाश चाहिँ खतरा भएको छ। यो विनाश खतरा हुनुभन्दा पहिला हाम्रो विश्वासको जग हामीले बलियो बनाउनु जरुरी छ। तपाईँको विश्वासको जग कस्तो छ? यशायाह 28 अध्यायको 26 भन्छ, यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, हेर मैले सियोनमा जगको एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, एउटा दृढ जगको कुनाको बहुमूल्य ढुङ्गो, विश्वास गर्ने चाहिँ अकमकिने छैन। आमेन। येशू ख्रिस्टको विश्वासलाई यो संसारमा कुनै तागतले पनि हल्लाउन सकेनन्। जग बलियो हुन्छ है, जग बलियो हुन्छ। ठुलोहरूको सङ्गतिमा नानीहरूलाई कोही बेला जबरजस्ती पनि राख्नुपर्छ। त्यस उसले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो विश्वासको जग चाहिँ आज कस्तो छ? विश्वासको जग बलियो नभएको मान्छेले बार बार चर्च फेरिरहन्छ। विश्वासको जग बलियो नभएको मान्छेले नै प्रियहरू मौकाहरू खोजी बस्दो रहेछन्। मलाई कहाँनिर मान्छेले चिन्छ भन्ने मौकाहरू खोजिरहँदो रहेछन्। विश्वासको जग बलियो नभएको मान्छेहरू नि हुरी र तुफानमा यता र उता हल्लिएर, नेपालीमा भन्छ नि, लराक लुरुक भइराखेको हुन्छ। घरि झुटो शिक्षाको हावाले, घरि चाहिँ विभिन्न प्रकारको हावाले, घरि साथी सङ्गतिको हावाले, घरि शरीरको अभिलाषाको हावाहरूले बजारिँदा बजारिँदा अब त होस् हौ, कति गर्दा पनि लखतरान भयो भनेर चाहिँ झ्याप्पै सम्झौता गर्छ। तर हामी सम्झौता गर्दैनौँ। अब आमेन भनिदिनुहुन्छ? सम्झौता गर्दैन। त्यसैले गर्दा प्रियहरू, प्रभुले भन्दछ तिम्रो विश्वासको जग चाहिँ कस्तो छ? परमेश्वरको आज्ञा मान्नु चाहिँ जग बलियो हुनु है। परमेश्वरको आज्ञा मान्नु जग बलियो हुनु। मेरो पछाडि भन्नुहोस् न, परमेश्वरको आज्ञा मान्नु जग बलियो हुनु हो। लूका 11:22-28 भन्छ, तर येशूले भन्नुभयो, पर तिमीहरू पो धन्य हुन् जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ। हेर्नुहोस् त, चेलाले त्यहाँ के भन्दै गरेको थियो घटना थाहा छ? अनि यस्तो भयो, उहाँले यी कुराहरू भन्दै गर्नुहुँदा यस भिडबाट कुनै एउटा स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भने, धन्य हो त्यो गर्भ जसले तपाईँलाई गर्भ धारण गर्यो। हेर्नुहोस् त, येशू ख्रीष्टको मुखबाट मिठो कुरो निस्केको देखेर एउटा स्त्रीले उठेर के भन्दैछन् थाहा छ? धन्य है त्यो आमा, कति थाहा छ नि, कतिको तपाईँले सुन्नु भएको होला, तिम्रो त छोरा साँच्चै नै हौ, साँच्चै होइन भन्छ नि बुढापाकाले, हुने बोटको चिल्लो पात, मेरो त के हो के हो, नहुने बोटमा परेछ खस्रो पात भन्दै हुन्छ नि। तर येशूले अझै उल्टा कुरा के भन्दैछ भने नि, तिमीहरू चाहिँ धन्य हौ, म धन्य होइन, तिमीहरू चाहिँ धन्य हौ, मेरो कुरा सुनेर यदि तिमीले पालन गर्यो भने धन्यका हौ। हालेलुया। ईसाई हामी सुन्ने मात्र हुनु हुँदैन, तर पालन गर्ने हुनुपर्छ। जो व्यक्तिले सुनेर पालन गर्छ त्यो मान्छे धन्य हो। अनि पालन गर्ने ईसाईहरू चाहिँ आज परमप्रभु परमेश्वरले मण्डलीमा चाहन्छ। मैले अस्तिदेखि तपाईँलाई भन्दैछु, विश्राम दिनमा तीनवटा कुराहरू भएको थियो। उहाँले विश्राम लिनुभयो, पवित्र तुल्याउनु भयो र उहाँले आशिष दिनुभयो। यो आदेश हो। 10वटा करारहरू, 10वटा आज्ञाहरू मध्येमा यो एउटा आदेश आज्ञा हो। हाम्रो परिस्थितिहरू धेरै नाजुक छ, गम्भीर छ। अनि यो परिस्थितिमा धेरैचोटि हामीले यो आदेशहरूलाई पालन गरिराख्नु, यो आदेशहरूलाई पछ्याइराख्नु धेरै गम्भीर पर्छ, सक्दैनौँ, निकै गाह्रो पर्छ। तर प्रिय तपाईँलाई थाहा छ, सुनेर पालन गर्नेहरूलाई चाहिँ म कहाँ तुलना गर्छु अरे? बुद्धिमानीसँग। बुद्धिमानीसँग भन्नुहोस् न, सबैले भन्नुहोस् न, बुद्धिमानीसँग। हामी चाहिँ अब बुद्धिमानीको लाइनमा छौँ कि छैनौँ आफै नाप्नुहोस्। प्रार्थना गर्नै पर्छ भन्ने अन्तिम निष्कर्षमा म छु। हेरौँ अब साथीहरूले के भन्दो रहेछ। 13 गते आउन आँटेको छ। किनभने प्रियहरू, हाम्रो विश्वासको जग चाहिँ येशू ख्रीष्टमाथि छ। हालेलुया। जसले ढोक्दैन त्यसलाई सिंहको खोरमा लाउनु पर्छ। सिंहको खोरको छेउमा लाँदै गर्दा सिंहको आवाज कस्तो आयो होला सम्झिनुहोस् त, कस्तो आयो होला? सिंह कसरी कराउँछ भनिदिनुहोस् त, कसरी अरे? आमामामा, मजा लाग्यो, आन्टीलाई थाहा रहेछ गर्छ भनेर। हाम्रो येशू ख्रीष्ट चाहिँ यहुदाको कुलको सिंह हो। हालेलुया। सिंहको खोरमा पस्दै गर्दा दानियलको मनमा अलिकति पनि के थिएन, डर थिएन, अपुई भन्ने थिएन। तर रातभरि सिंहसँग न्यानोमा सुते दानियल। भोलि बिहान सिंहकै खोरमा लाउने राजाले पो उल्टा, ओए दानियल, सर्वशक्तिमान परमेश्वरले बचाएको बचाएन हौ तिमीलाई भनेर उपसुइको गर्दै आएको पाउँछौँ। दानियल त बडो मजाले यसो गर्दै, खै मलाई त थाहा थियो, तपाईँलाई पनि थाहा थियो, मैले तपाईँको पनि केही बिगाएको थिइनँ, परमेश्वरको पनि केही बिगाएको थिइनँ भनेर आङ तन्काउँदै बाहिर निस्किँदाखेरि चाहिँ नि तपाईँलाई थाहा होस्, त्यो राज्यमा नि दानियलको परमेश्वरलाई जसले बदख्वाई गर्छ नि, राजाले चाहिँ पनिसमेन्ट दिनुपर्ने उर्दी निकाले। आज हाम्रो विश्वास कस्तो छ? हाम्रो विश्वासको जग चाहिँ कस्तो छ मण्डली? एउटा सानो कुरामा हामी सम्झौता गर्छौँ, नगर भनेको कुरा गर्छौँ, नहेर भनेको कुरा हेर्छौँ, नखा भनेको कुरा खान्छौँ, नछु भनेको कुरा छुन्छौँ, नजान भनेको ठाउँमा जान्छौँ भने नि हाम्रो विश्वासको जग चाहिँ कस्तो अवस्थामा छ? कस्तो अवस्थामा छ? सरी, माफ गर्नुहोला, एउटा चर्चमा दुईटा लिफा आएको मैले देखेँ। त्यो लिफा चाहिँ नि एउटा दशांशको, एउटा चाहिँ पास्टरलाई एक्स्ट्रा बोनस। किन भन्दाखेरि दशांश आयो भन्ने बित्तिकै हामी अगुवाहरूलाई चाहिँ के हुन्छ भन्दा, यो विश्वासमा राम्रो छ।
तर शनिबारको दिनमा आएन भन्ने बित्तिकै फेरि सिँढी चढिहाल्छ। तर पास्टर पनि खुसी होस् भनेर एक्स्ट्रा पास्टरलाई बोनस पठाउँदो रहेछ उसले शनिबारको दिन काम गरेको बापत। बडा मलाई खुसी लाग्यो, भित्रबाट जुर्मुरेर आएँ म। संसारमा मान्छेले प्रभुलाई कसरी विश्वास गर्दैछ। दुई पैसा पास्टरलाई दिएर खुसी बनाउने विश्वासीहरूले के परमप्रभु परमेश्वरको आदेश पालन गरेर परमेश्वरलाई खुसी बनाउन सक्दैनन्? जरुरत होला धेरैजना मान्छेहरूलाई संसारमा पैसाको पनि, तर त्योभन्दा जरुरत परमेश्वरको आशिषको जरुरत छ मण्डली। यदि परमेश्वरको आशिष हाम्रो जीवनमा छ भने प्रियहरू, मत्ती 6:33 भन्छ, पहिला तिमीले परमेश्वरको राज्य र धार्मिकतालाई खोजीको, म तिमीलाई सबै कुरा थपिदिनेछु। भन्नुहुन्छ भने ठुलै स्वरले भन्नुहोस्, नडराई भनिदिनुहोस्, केही फरक पर्दैन। त्यसले गर्दाखेरि हाम्रो विश्वासको जग चाहिँ कस्तो छ मण्डली? विश्वासको जग कस्तो छ? यसुसले गर्दाखेरि परमेश्वरको आज्ञा मान्नु चाहिँ जग बलियो भएको बराबर हो। यूहन्ना 13:17 भन्छ, यदि तिमीहरूले यी कुरा जानेर गर्यौ भने तिमीहरू धन्यका हौ। हालेलुया। नडराओ, किनभने हेर संसारको मुक्तिदाता के भएको छ? जन्मेको छ। उहिले भनेको यो नडराओ, उहिले भनेको। तर तपाईँ र मेरो डर के छ थाहा छ? अपुई आज मैले काम गरिनँ भने मेरो किस्ता तिर्ने, मेरो छोराछोरीको बिल तिर्ने, मेरो पसलको अब के अरे रेन्ट तिर्ने, अपुई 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 अपुई, सानो अपुई हुन्छ अनि यत्रो ठुलो अपुई हुन्छ। त्यो अपुईलाई नाङ्नुको निम्ति जिन्दगीभरि मान्छेले प्रयास गर्दा पनि नाङ्नु सक्दैन, नाङ्नु सक्दैन। त्यसैले गर्दा मण्डली, तपाईँ र मैले प्रभुको वचनसँग डराउनु पर्छ। आमेन, हालेलुया। यहाँनिर भन्दछ, हेर्नुहोस् है, अब म तपाईँलाई बताउँदै लानेछु हाम्रो विश्वासको जग चाहिँ कस्तो छ। अब पत्ता लगाउनु पर्यो हामीले विश्वासको जग। कोही व्यक्तिहरू सोच्दछन् म इसाई भए भने सहुलियत र सुरक्षा, शान्ति, चङ्गाई इत्यादि कुराहरू मात्र पाउँछु भने यो विश्वासको जग चाहिँ बालुवामाथि राखेको घर जस्तो। म इसाई भयो भनेदेखि चाहिँ शान्ति पाउँछु, सुरक्षा पाउँछु, चङ्गाई पाउँछु, आशिष पाउँछु मात्रै भनेर विश्वासमा बढेको छ भने नि यो विश्वासको जग चाहिँ बालुवामाथि बसाएको विश्वासको जग हो। शनिबारे क्रिस्चियन हामी हुनु हुँदैन मण्डली, डिसेम्बरे क्रिस्चियन हुनु हुँदैन हामी, हालेलुया मात्रै हुनु हुँदैन हामी, हरेक कुरामा आमेन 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 मात्रै भन्ने हुनु हुँदैन। तर येशू ख्रीष्टले चाहेको चाहिँ यो भित्र छ कि छैन? हामी चाहिँ कस्तो हुनुपर्छ? फुलाइएको बल जस्तो होइन, तर हामी चाहिँ कस्तो हुनुपर्छ अरे? यसो विचार गर्दाखेरि बिउ सहितको फर्सी जस्तो हुनुपर्छ। बाहिर देख्दा डल्लै भए पनि भित्र त्यसको कुच छ। देख्नु त डल्लो, गोली पनि डल्लै देख्छ, तर सासको भरमा मात्रै हुन्छ। कति बेला त्यो फुच्चो हुन्छ थाहै हुँदैन। धेरै विश्वासीको जीवन फुच्चै हुन्छ। 25 आयो हुप्प, 26 को फुच्च, 31 आयो हुप्प, 1 तारिक आयो फुच्च। हो कि होइन? यो चाहिँ विश्वासको जग बलियो नभएको। यो प्रकारको सोचमा भएको मानिसहरू आज लक्षेप्रै छ मण्डलीहरूमा, लक्षेप्रै छ। मूर्ख अर्थात् झुटो इसाईहरू पहिला आफ्नो फाइदा मात्र खोज्छन्। मूर्ख र झुटो विश्वासमा भएकाहरू पहिला आफ्नो फाइदा मात्रै खोज्छन्, आफ्नो जीवन र हृदय मात्र खुसी भएको हेर्न चाहन्छ। मलाई कहाँबाट खुसी मिल्छ त्यता मात्र हेर्छ, म कसरी चाहिँ खुसी हुन सक्छु त्यता मात्रै फाइदा हेर्छन्। धेरैजना इसाईहरू नै मैले देखेको छु। आज मण्डलीहरू धेरै ठाउँमा मण्डली सुरुवात हुँदैछ। सायद यो सुन्दै गर्दा धेरैजना सुन्ने मान्छेहरूको कानमा ब्लास्टिङ पड्किन्छ होला, पड्कोस्। धेरैवटा चर्चहरू चाहिँ आज मण्डलीमा के भएर सुरु भएको छ थाहा छ? पवित्र आत्माको प्रेरणाद्वारा होइन, तर मण्डलीमा उसलाई चाहिँ नगर्नेको कारणले, मण्डलीमा उसलाई चाहिँ नमानेको कारणले, उसले पढेर आयो, उसले जानेर आयो, बुझेर आयो, तर उसलाई मान र मनितो नगरेको कारणले मेरो पक्षमा को को छ भनेर हात उठाउनु लगाएर अर्को ठाउँमा झुन्ड खोल्ने मान्छेहरू चाहिँ आफ्नो फाइदाको लागि हो, जसको जग चाहिँ बालुवामाथि बसालिएको छ। मण्डली त्यसरी बसालिनुपर्छ भनेर बाइबलमा कहाँ लेखिएको छ?
मण्डली त्यसरी नै स्थापना हुनुपर्छ भनेर कहाँ लेखेको छ? एउटा पद देखाउन्। पवित्र आत्माले बोले अरे। कोनि है, मलाई त शङ्कै लाग्छ पवित्र आत्माले कसरी त्यसरी बोल्छ। अनि वर्षौंसम्म पल्लोपट्टिको पास्टर र वल्लोपट्टिको पास्टरको बोलचाल हुँदैन। अनि वर्षौंसम्म एउटा पास्टर र एउटा विश्वासीको सम्बन्धमा चाहिँ राम्रो सम्बन्ध हुँदैन। कोनि है, त्यो विश्वासको जग चाहिँ कहाँ बसालिएको छ? यो जान्नुपर्ने जरुरी छ। तमाम मण्डलीलाई मेरो सन्देश छ, म स्वयंलाई पनि मेरो सन्देश छ। यदि मैले ख्रिस्ट येशूमा भएर ख्रिस्ट येशूको वचन अनुसारको विश्वासको कदम मैले चाल्न सकिनँ भने मैले सेवा गरेको व्यर्थ हुनेछ। तपाईँलाई पनि म यही सन्देश दिन चाहन्छु, हामी सम्झौता गर्ने छैनौँ। हालेलुया। आज धेरैजनाले मण्डलीको सदस्यता फेर्छ होला, कतिचोटि डक्ट्रिनल इस्युसहरू होला, डिनोमिनेसनल इस्युसहरू होला, म मान्छु। तर डक्ट्रिनल इस्यु र डिनोमिनेसनल इस्यु भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको आत्मा छ कि छैन। डक्ट्रिन र डिनोमिनेसनले परमेश्वरले स्वर्ग लान्छु भनेर एउटा एजेन्डा बनाइदिएको भए दामी एउटा डक्ट्रिन बनाउने थियौँ हामी, एउटा दामी हामी डिनोमिनेसन तयारी गर्ने थियौँ हामी। तर बाइबलले भन्छ त्यो मान्छे मात्रै मेरो घरमा जान सक्छ जसले मेरो वचन सुन्छ र पालन गर्छ। यसुसले गर्दा आज धेरै धेरै यस्तो एजेन्डाहरू संसारमा फैलिएको छ, जुन कारणले गर्दाखेरि नि परमेश्वरको मण्डली जोडिनु होइन तोडिनुमा व्यस्त छ, तोडिनुमा व्यस्त छ। तर अब हामी परमेश्वरको वचनले भनेअनुसार उहाँको विश्वासमा अघि बढ्नेछौँ। हालेलुया। यहाँनिर भन्दछ मत्ती 24 अध्यायको 11, औ धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई भ्रममा पार्नेछन्। आज मान्छेहरू नि, तपाईँलाई थाहा होस्, म तपाईँको कानमा एउटा मजा नलाग्ने कुरा भन्छु, तर सत्य कुरा। हाम्रो कानहरू नि यस्तो खाले चङ्खो भएको छ, कानले सुन्दा सुन्दा हाम्रो दिमागले भन्छ यो त अस्ति आएको सेवक भन्दा त त्यति अभिषेक छैन रहेछ। हाम्रो कानले सुन्दा सुन्दै नि हाम्रो विवेकले के भन्छ थाहा छ? फलाना भन्दा त फलाना शक्तिशाली रहेछ। अनि यो शक्तिशाली हो, आफ्नो आफ्नो ठाउँमा होला, तर हाम्रो विवेकले फलाना भन्दा फलाना शक्तिशाली छ भनेर कम्पेरिजन गर्दै गर्दाखेरि त्यो बिचमा एउटा भाँजो ल्याउने शैतानलाई पनि हामीले चेपमा घुसाएको हुन्छौँ। जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा नि, फलानाले बोलेकोबाट परमप्रभु परमेश्वर मसँग के बोल्नुभयो, फलानाले बोलेको वचनबाट मसँग प्रभु के बोल्नुभयो, के चाहिँ म हुनुपर्छ भन्ने कुरा खोजी गर्ने मान्छे मात्रै परमेश्वरको असल जगमा बसालिएको मान्छे हो। मेरो कुरा बुझ्नुभयो कि भएन? गाह्रो पर्यो होला, बुझ्नुभयो कि भएन? अब यहाँभन्दा सरल भाषामा म व्याख्या गर्न सक्दिनँ तपाईँहरूलाई। त्यसले गर्दा प्रियहरू, बाइबलले भन्दछ म त्यो मान्छेसँग तुलना गर्छु जसले आफ्नो घर चाहिँ चट्टानमाथि बसालेको छ, अनि चट्टान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन भनिदिनुहुन्छ? बुद्धिमानी मान्छे साँचो क्रिस्चियन हो सरल भाषामा, अनि मूर्ख मानिस चाहिँ एउटा झुटो क्रिस्चियन हो जो कहिले सन्तुष्ट हुँदैन, जो कहिले सन्तुष्ट हुँदैन। हेर्नुहोस्, सानो सानो इस्यु हुन्छ। हाम्रो घरमा आएर पास्टरले चाहिँ पानी पनि खानु मान्दैन, आयो कि आमेन गरेर उडिहाल्छ, तर उसको घरमा गएर चाहिँ भात पनि खाँदा रहेछ। ती मन दुखाइ हुन्छ, कति विश्वासी ती मन दुखाइ हुन्छ। बाइकको पछाडि राखेन भने पनि चित्त दुखाइ हुन्छ। होइन, हुन्छ, मैले देखेको छु, हुन्छ। त्यो फल्नालाई मात्रै बोक्छ पास्टरले, के म चाहिँ नराम्रो मान्छे, सिस्नु भएको मान्छे हो र भन्दै गरेको हुन्छ। यो प्रकारको कम्पेरिजन गर्दाखेरि नि हाम्रो विश्वासको जग चाहिँ कहाँ बसालेको छ त्यहाँबाट थाहा हुन्छ। त्यसले गर्दाखेरि अन्तमा मैले भन्नुपर्ने कुरा धेरै हुँदाहुँदै पनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, हाम्रो विश्वासको जग यदि हामीले येशू ख्रीष्टमा बसालेको छौँ भने परिस्थितिदेखि हामी डराउँदैनौँ। हाम्रो जीवनमा जस्तै परिस्थिति आयो भने पनि विश्वासमा हामी 20को 19 हुँदैनौँ, 20को 21 बन्छौँ, 20को 19 हुँदैनौँ। आमेन भनिदिनुहोस् न। यसर्थ हाम्रो आत्मिक घरको जग बलियो हुनुपर्छ। घर निर्माणको मुख्य कुरो चाहिँ जग हो। घर बनाउँदा गर्दा कसैले पनि धुरीबाट सुरु गर्दैन, सिधै पहिला के गरेको भन्दा चाहिँ धुरी भन्दैन। मेरो घर बनाउँदै गर्दाखेरि धेरैजना मान्छे हरेस खायो।
अहिलेबाट म तपाईँलाई मेरो घरको हेर्नु चाहनुहुन्छ सानो डिजाइन देखाउँछु। धेरैजना मान्छे हरेस खायो, आमा भिरालो ढुङ्गै निगा बनिन्छ के हो यस्तो ठाउँमा। मलाई पनि त्यो सुन्दा सुन्दा त ला ठिक ठाउँमा करिन कि क्या हो जस्तो लाग्न थाल्यो। स्वाट्टै पनि निकाल्दाखेरि र छप्परमाथि बसेर हेर्दा त सबभन्दा टपमा त मेरो रहेछ। कम्ती दामी लाग्दैन आफैले आफूलाई हावा खाँदाखेरि। तर त्यो भित्रको दुःख चाहिँ मलाई मात्र थाहा छ। त्यो सब दुःख बिर्से जब म माथि चढेर हावा खान्छु नि, बिर्से मैले दुःख। अनि म धेरैचोटि भन्छु, परमप्रभु परमेश्वरमा हाम्रो विश्वासको जग बलियो हुनुपर्छ। हालेलुया। हाम्रो विश्वासको जग कस्तो छ भन्ने कुरा चाहिँ यहाँ भूमिले बताउँछ। भूमि, तपाईँको यो हृदय चाहिँ भूमि है। बाइबलले पनि भन्छ बिउ छर्नलाई निस्के चार प्रकारको भूमि छ। तपाईँको यो हृदयको भूमि चाहिँ कस्तो छ? त्यसले गर्दाखेरि प्रिय आउनुहोस्, हामी प्रभुलाई भनौँ कि प्रभु तपाईँले मेरो जीवनमा अब कार्य गर्नुहोस्। आमेन, आमेन। म छोटो प्रार्थना गर्न चाहन्छु र तपाईँलाई यो वचनद्वारा तपाईँको मनमा प्रश्नहरू जाग्यो पक्का पनि तपाईँले यसरी प्रश्न गर्नुहोस्, प्रभु हो मेरो जीवनमा।